जब किडनी ड्यामेज हुन्छ, पिसाब मात्र कम हुने होइन कि यसले अरू कामहरू गरेर आउँछ होइन, क्याल्सियमको मात्रा मिलाउने, भिटामिन डीको यिनीहरूको र रगत बनाउने इरिथ्रोपोइटिन बनाउने यिनीहरू पनि साथसाथै सँगसँगै बिग्रिन्छ। त्यसैले चाहिँ बिरामीले नयाँ रगत बनाउन सक्दैन। उहाँहरूलाई कि त रगत चढाउनु पर्यो, कि नभए आजभोलि इन्जेक्सन इरिथ्रोपोइटिनको दिन्छौँ होइन। त्यसरी चाहिँ रगतको चाहिँ मात्रा बढाउनलाई, हेमोग्लोबिनको मात्रा बढाउनलाई चाहिँ गर्नुपर्ने हुन्छ। बढी पानी खायो भने चाहिँ घुलिन्छ र बनिसकेको ढुङ्गालाई पनि पखालेर लैजाने हो। म त्यहाँ भन्न चाहेँ, पानीले अथवा कुनै हामीले अब हाम्रोमा चाहिँ गहतको दाल भन्छन्, आयुर्वेदिक उपचार गर्छन् होइन, यस्तो कुनै कङ्क्रिट एभिडेन्स चाहिँ छैन। तर मैले के भन्न चाहेँ भने पानीले चाहिँ फोहोरलाई पखालेर लगे जस्तै ढुङ्गालाई चाहिँ पखालेर चाहिँ लान सक्छ, बनिसकेको ढुङ्गालाई पनि। ट्रान्सप्लान्ट गरिसकेपछि वर्ल्ड वाइड तपाईँले भन्नुहुन्छ भने चाहिँ अराउन्ड 90 to 95%, 92 to 95%मा चाहिँ 5 इयर्सको डेटा हेर्दाखेरि चाहिँ लङ टर्म रिजल्ट चाहिँ यहाँ देखिन्छ, राम्रो देखिन्छ। हाम्रो पनि त्यही नै छ। पछिल्लो अब त 18 वर्ष भयो हामीले टिचिङ हस्पिटलमा ट्रान्सप्लान्ट सुरु भएको र रिसेन्टली हामीले 1000 मार्क क्रस गरेछौँ है। इनफ्याक्ट अहिले 1002 पुग्यो हामीहरू है, हामी हप्तामा दुईवटा गर्छौँ। र पहिलो ट्रान्सप्लान्ट चाहिँ 2008मा गरेको ट्रान्सप्लान्ट 2020सम्म पनि उहाँको किडनीले राम्रै काम गरेर। यदि किडनीमा ठुलो ढुङ्गा बसेर किडनीबाट तल झर्न सकेको छैन, पिसाब पनि ढुङ्गा पनि भने चाहिँ कोखा दुख्ने, पछाडितिर सर्ने है, यो चाहिँ हामी स्पाज्मोडिक पेन भन्छौँ, छिनछिनमा आउने र बिचमा रोकिने होइन, त्यस्तो खालको कन्टिन्युस भन्दा पनि आउने अठ्याउने जाने खालको दुखाइ हुन्छ। यही ढुङ्गा चाहिँ यदि नलीमा झरेको छ भने चाहिँ अब त्यो पनि लोकेसन अनुसार चाहिँ कोखाबाट तल्लो पेटतिर र इनर थाइजहरूसम्म पनि जान सक्छ दुखाइ। सो माथिबाट तल सर्यो, हामी classical loin to groin pain भन्छौँ, त्यो लिएर पनि आउँछन् बिरामी। जस्तै उहाँहरूले चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि रिजेक्सन नहोस् होइन, अब अरूको अङ्ग लिँदाखेरि चाहिँ आफ्नै जिउले त्यसलाई ड्यामेज नगरोस् भनेर चाहिँ हाम्रो इम्युनिटीहरूको लागि चाहिँ होइन कम गराउने औषधिहरू भनौँ न, अब यिनीहरू चाहिँ नियमित सेवन गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो बिरामीहरूलाई चाहिँ हामीहरू चाहिँ अरू रोगहरू जसबाट चाहिँ सिधै सजिलै इन्फेक्सनहरू हुने यिनीहरूको चाहिँ डर चाहिँ हुन्छ।
कतिपय बिरामीहरूलाई त त्यही पनि थाहा हुँदैन, डायलिसिस भनेकै के हो भन्ने नि थाहा हुँदैन।
यसलाई चाहिँ के हो भने सिम्पली भन्दाखेरि एउटा फिल्ट्रेसन सिस्टम हो। त्यसमा चाहिँ जिउले फाल्नुपर्ने वेस्ट मेटेरियल भनौँ न, तत्त्वहरू अब किडनीले फाल्न सक्दैन र त्यसलाई फाल्ने साथसाथै पानीको मात्रा मिलाउने होइन, पिसाब पनि कम बन्दै जान्छ यस्तो बिरामीमा। सो फोहोर फाल्ने, ब्लडलाई फिल्टर गरेर किडनीको काम गर्ने एउटा तरिका हो भनेर बुझौँ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आज हामी युरोलोजी होइन, अनि कतिपय अवस्थामा त कुन समस्या हुँदा कसलाई देखाउने भन्ने पनि थाहा हुँदैन कि डाक्टर साहब, मान्छे कति यसैमा अलमल भइरहेको हुन्छ। खास युरोलोजी भनेको के हो होइन, कस्तो कस्तो समस्या हुँदाखेरि चाहिँ हामीले यहाँहरूलाई भेट्ने?
कस्तो ठ्याक्कै हामीले पनि सोचिराखेको कुरा सोध्नुभयो तपाईँले है। कतिजना बिरामी चाहिँ युरोलोजी र स्पेसली नेफ्रोलोजीमा कन्फ्युज हुन्छन् होइन। अब सामान्य तरिकाले भन्नको गर्दाखेरि किडनीको डक्टर देखाउनु पर्यो भन्छन् अनि आउँछन्। यहाँ चाहिँ के बुझ्नु पर्यो भने नेफ्रोलोजीले चाहिँ किडनी सम्बन्धी भाग हेर्नुहुन्छ, त्यसमा चाहिँ औषधि उपचार गर्ने, डायलिसिस गर्नुपर्ने, भनौँ किडनी फेलियर हुँदाखेरि, इन्फेक्सनमा पनि शरीरको नुन पानी मिलाउने, एसिड बेस ब्यालेन्स, यस्तो कुराहरू हेर्नुहुन्छ। इन्ट्रेन्सिक रिनल डिजिज भन्छौँ हामीहरू, स्पेसली ग्लोमेरुलोनेफ्राइटिस र लङ टर्म डिजिजहरू जस्तै प्रेसरले सुगरले किडनी बिग्रिएपछि र बिग्रिन थाल्यो भने चाहिँ त्यो मिलाउने भाग चाहिँ नेफ्रोलोजीको भयो। युरोलोजी भन्नाले चाहिँ मूत्रनलीको, किडनी मात्र नभएर मूत्रनली, युरेटर, पिसाबको थैलो, पुरुषहरूको प्रजनन अङ्गहरू जस्तै प्रोस्टेट, सेमिनल भेसिकल, टेस्टिस, यो सबै भाग हेर्ने चाहिँ युरोलोजी भयो। यसमा चाहिँ मुख्यतः भन्नुपर्दाखेरि चाहिँ इन्फेक्सन अनि पत्थरी, पुरुषहरूमा प्रोस्टेट, सबै किसिमको किडनीको ब्ल्याडरको ट्युमर, साथसाथै टेस्टिकुलर ट्युमर र इन्फेक्सन्सहरूको चाहिँ भाग चाहिँ युरोलोजीले हेर्ने भयो।
भनेपछि इन्फेक्सन, पत्थरी, प्रोस्टेट, ट्युमर
समरीमा भन्नुपर्दाखेरि लगायतका कुराहरू चाहिँ युरोलोजीले हेर्ने भयो।
त्यही त, कतिपय अवस्थामा ल कसलाई देखाउने त भनेर चाहिँ अलमल नै हुन्छ नि त। यति भएपछि अलिकति क्लियर भयो। यो युरोलोजी भनेको चाहिँ के हो त?
युरोलोजी भन्नाले मैले भने नि हजुर, पिसाब बनाउने मृगौला र पिसाब चाहिँ बाहिर फाल्ने सिस्टम भने युरिनरी सिस्टममा चाहिँ युरेटर, ब्ल्याडर, साथसाथै पुरुषहरूमा प्रोस्टेट, र फर्टिलिटीको एन्ड्रोलोजी पार्टहरू चाहिँ युरोलोजीको हातमा पर्यो।
यसको उपचार।
र युरोलोजी र नेफ्रोलोजीले गरेर गर्ने चाहिँ धेरै काम हुन्छ, स्पेसली चाहिँ किडनी ट्रान्सप्लान्ट, दुइटाको कम्बाइन एफर्ट भनौँ न। हजुर।
कम्बाइनमा हुन्छ। ए, खास नै अब महिलाहरूको तुलनामा पुरुषहरूलाई इन्फेक्सन चाहिँ होइन, जुन पिसाबको इन्फेक्सन बढी मात्रामा कम हुन्छ भन्ने सुनिन्छ, खास के कारणले हुन्छ त पुरुषहरूमा इन्फेक्सन?
यस्तो हो, पहिलो एक वर्षमा चाहिँ मेलमा बढी देखिन्छ, फर्स्टकोमा इन्फेक्सन हुनेहरूमा चाहिँ होइन, त्यो हाइजिन यिनीहरूले गर्दाखेरि भयो। त्यो पछि चाहिँ जहिले पनि इन्फेक्सन हो फिमेलमा नै बढी दिन्छ। यो हाम्रो शरीरको बनावट एनाटमी नै डिफ्रेन्ट हुन्छ, त्यसैले गर्दाखेरि हो। पुरुषहरूमा इन्फेक्सन नै भयो भने चाहिँ एज रिलेटेड हुन्छ।
ए,
यदि बच्चाहरूमा छ भने चाहिँ कन्जेनाइटल कज, केही कारणले पिसाब ब्लक भइरहेको छ कि होइन, र अर्को चाहिँ भियुआर भन्छौँ हामीहरू, पिसाब थैलोबाट फेरि मृगौलातिर जाने, त्यो बच्चाहरूमा हामी त्यो कुराहरू हेर्छौँ। यङ्स्टर्सहरूमा चाहिँ सेक्सुअल ट्रान्समिटेड इन्फेक्सन STI भन्छौँ हामीहरू, यिनीहरूले गर्दाखेरि इन्फेक्सन कमन हुन्छ। र 40 कटिसकेपछि चाहिँ युजली चाहिँ प्रोस्टेटसँग रिलेटेड कुराहरू हुन्छ। अब यसमा कन्जेनाइटल एनोमलीहरू भन्नाले बनावट नै फरक छ, पिसाब राम्रोसँग फ्लो हुँदैन त्यस्तो छ, अथवा केही अपरेसन पछि गर्ने भने चाहिँ अर्को कुरो भयो। तर प्राय चाहिँ उमेर अनुसार चाहिँ कजहरू डिफ्रेन्ट हुन्छ।
यो प्रोस्टेटको अलिकति कुरा गरौँ होइन।
हजुर।
सामान्यतः जसलाई पनि अलिकति एज भइसकेपछि धेरैलाई सुनिन्छ प्रोस्टेटको समस्या छ भनेर होइन। के हो प्रोस्टेट, के हो, यसको समस्या के भएर हुन्छ?
प्रोस्टेट चाहिँ पुरुषमा हुने एउटा अङ्ग हो।
हजुर।
यो चाहिँ अरू अङ्ग जस्तै सबै पुरुषमा हुन्छ है, तर पुरुषमा मात्रै हुन्छ। यो चाहिँ थैलोको तल हुन्छ र यो बाट नै पिसाबको नली निस्किन्छ र प्रायःको चाहिँ हामी हेर्छौँ 40 वर्षपछि चाहिँ यो बढ्न थाल्छ है। अब कतिजना आउँछन् सामान्य जाँच गरेर भिडियो एक्सरेमा प्रोस्टेट देखा पर्यो, अब जानु पर्यो भनेर आउँछन्। साइजलाई हामीले कहिले पनि लखाट्दैनौँ है। प्रोस्टेटले दिने समस्या भनेको चाहिँ यसले गर्दाखेरि पिसाबको नली खुम्चिएर भनौँ न, पिसाब राम्रोसँग नहुँदाखेरि चाहिँ छिनछिनमा पिसाब गर्न जानुपर्ने, लाग्यो कि गइहाल्नुपर्ने, गर्न जाँदाखेरि सुरु गर्न गाह्रो हुने, बल गर्नुपर्ने र रोकी रोकी आउने र लास्टमा चाहिँ पिसाब गरिसकेपछि नि पुरा ननिख्रिने होइन, चाहिँ बाँकी भए जस्तो फिल हुने र रातमा उठेर पनि पिसाब फेर्न बारम्बार जानुपर्ने, यी समस्या चाहिँ प्रोस्टेटले दिने समस्याहरू हुन्। अब यस्तो समस्या छ भने चाहिँ बल्ल प्रोस्टेटको लागि औषधि उपचारको कुरा गर्छौँ हामीहरू, साइज मात्र हेरेर चाहिँ हुँदैन।
हुँदैन भनेपछि यी यस्ता लक्षण देखियो भने होइन, यहाँले भन्नुभयो राति पनि पिसाब फेर्न गइराख्नु पर्ने, राति चाहिँ कति पटकसम्म प्रोस्टेटका समस्याका बिरामीहरूले कति पटकसम्म राति पिसाब फेर्न जानुहुन्छ?
यसो छ, अब जनरली एक्सेप्टेबल चाहिँ एकचोटिसम्म उठ्नु परेमा चाहिँ त्यसलाई सामान्य मानिन्छ होइन।
सामान्य।
2 या त्योभन्दा बढी उठेर पिसाब चाहिँ निन्द्रा बिउजेर पिसाब फेर्न जानुपर्ने छ भने चाहिँ त्यसलाई समस्या मान्छौँ हामीहरू।
अनि दिनमा चाहिँ?
हजुर, यस्तो हुन्छ, छिनछिनमा पिसाब लाग्ने, ननिख्रे जस्तो हुने, अब राम्रोसँग पिसाब खाली नभइसकेपछि भरिन छिटो भयो, सो बल गर्नुपर्ने, धारो पहिला जस्तो नहुने र छिनछिनमा गइराख्नुपर्ने चाहिँ यो दिनमा पनि हुन्छ।
यो त अब जस्तै आज समस्या भयो होइन, सुरु सुरुमा समस्या हुँदाखेरि ला मलाई के भयो भन्ने हुन्छ, भोलि पनि यस्तै छ, पर्सि पनि यस्तै छ, निको फेरि हुँदैछ यस्तै, यो त सधैँ सधैँ भइरहेको, धेरैले त यसलाई सामान्य पनि मान्नुहुन्छ होला है।
पछि गएर त्यो नै आफ्नो लागि नर्मल, न्यू नर्मल भनौँ न।
त्यही त।
पिसाबको धारा यस्तै हो। अब समाजमा अब उमेरका मान्छेहरू गफ गर्छन्, बुढेसकालमा यस्तै हो, यो बुढेसकालमा हुने रोगै हो भनेर बस्छन्। उमेर अनुसार त्यसलाई नर्मल मानिँदै जान्छ। एक्चुली त्यो चाहिँ नर्मल होइन।
होइन।
कुनै पनि उमेरमा यस्तो समस्या छ भने चाहिँ जचाउन चाहिँ पर्छ। यो भनिराख्दाखेरि चाहिँ हामीले प्रोस्टेटमा मात्र फोकस नगरौँ। हामी यसलाई लोवर युरिन ट्र्याक्ट सिम्टम भन्छौँ र ब्ल्याडर आउटलेट अब्स्ट्रक्सन। यो चाहिँ अब टेक्निकल टर्म चाहिँ के छ भने कुनै पनि कारणले पिसाब बाहिर निक्लन गाह्रो हो भने यो समस्याहरू देख्न सकिन्छ। जस्तै पिसाबको नली साँघुरो भएमा, मूत्रनलीको टुप्पोको भाग साँघुरो भएमा, छालेले आएर रोकिएमा, फाइमोसिस भएमा पनि यो समस्या देखिन्छ। तर अब यो प्रोस्टेट नै हो उमेर अनुसार भनेर बिना सल्लाह औषधि खाने चाहिँ एकदम धेरैजना छन् है।
हो है।
हजुर, फिजिसियन्सहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि सम्बन्धित डाक्टरलाई पठाउँ, किनकि हामी बिस्तारै आउँला, हामीले चाहिँ धेरैवटा प्रोस्टेट क्यान्सरहरू चाहिँ मिस गरेर आउँछौँ।
अनि
प्रोस्टेट बढ्यो, बिपी भन्छौँ, त्यो होला भनेर धेरैजना हाम्रोमा औषधि खाएर बसिरहेकोहरू बाहरू हुन्छन् र धेरै फैलिसकेपछि, मेटास्टेसिस भइसकेपछि मात्र आउने मात्रा चाहिँ हाम्रोमा अलिक बढी छ।
भनेपछि प्रोस्टेट क्यान्सर भइसकेपछि फरक लक्षण केही हुन्छ कि लक्षण यस्तै नै हुन्छ?
सुरुमा यही नै हुन्छ। जब प्रोस्टेट क्यान्सरै होस् या प्रोस्टेट ठुलो मात्र भएको होस्, पिसाबको नली खुम्चेर पिसाबमा देखिने यी समस्याहरू लिएर आउँछन्। तर धेरै पछि चाहिँ बढ्दै जाँदाखेरि चाहिँ यो फैलिने बेलामा ढाड दुख्ने, मान्छेको वेट लस हुँदै जाने, पिसाबमा रगत आउने यस्तो समस्याहरू चाहिँ हुन्छ। तर ठ्याक्कै अरू क्यान्सर जस्तै प्रोस्टेट क्यान्सर चाहिँ सुरुमा चाहिँ लक्षणबाट मात्रै छुट्याउन सकिन्न।
भनेपछि त्यसको लागि चेकअप गराउनै पर्यो।
डेफिनेटली।
होइन? अनि अर्को कुरा नि डाक्टर साहब, जस्तै अब यो पिसाब कम हुने, क्लियर पिसाब नहुने, त्यो समस्याले त किडनीलाई पनि त असर गर्ला नि।
हजुर, सुरुमा चाहिँ फर्स्टमा प्रेसर धान्ने पिसाबको थैलोले हो, थैलो बिग्रिँदै जान्छ। त्यो पछि अप्पर ट्र्याक ड्यामेज भन्छौँ हामीहरू, अनि किडनीमा असर पर्न थाल्छ, मूत्रनली पनि फुलिने, हाइड्रोयुरेटेरोनेफ्रोसिस भन्छौँ हामीहरू, र रिनल ड्यामेज, त्यो चाहिँ सिक्वेन्सियली पछि हुँदै जाने समस्याहरू पर्छ।
जे होस् बिस्तारै बिस्तारै एउटालाई हामीले सुरुमै व्यवस्था गऱ्यौँ भने त्यसले होइन फेरि अर्को अर्को नयाँ नयाँ समस्याहरू।
हजुर, यसरी बुझौँ न, तलाउमा ड्याम बन्यो भने, खोलामा ड्याम बन्यो भने तलाउ बन्ने हो। सो बेसिकली हामीले चाहिँ बाटो रोक्नबाट समस्या हुन थाल्यो भने, उपचार गऱ्यो भने माथितिर असर पर्दैन। जहाँ अब्स्ट्रक्सन छ त्यहाँ बाटो खोलिदियो भने माथि जाम हुँदैन भनेर सामान्य बुझौँ न।
पछि अब त्यो ड्याम भरेर फुट्न पनि सक्छ।
हजुर, थैलो बिग्रिँदै जाने र पछि गएर किडनीसम्म असर पर्ने होइन, त्यसलाई चाहिँ हामी त्यहाँसम्म पुग्न नदिन नै पहिल्यै गर्नु पर्यो उपचार।
पथरी चाहिँ के कारणले केले बन्छ? पथरी भन्छौँ हामी भन्न चाहिँ होइन, ढुङ्गा बस्या छ अरे भन्छौँ, के हो यो, केले बनेको हुन्छ?
पथरी इट्सेल्फ चाहिँ हाम्रो पिसाबमा घोलिनु पर्ने क्रिस्टल्सहरू भन्छ, सोल्युट्स भन्छौँ, त्यो नघोलिँदाखेरि सुपर कन्सन्ट्रेटेड भएर बन्ने हो। यसको कारण चाहिँ कि त त्यो बनाउने मेटेरियल बढी हुनु पर्यो अथवा घोल्ने मेटेरियल कम हुनु पर्यो होइन। अब यदि जिउमा चाहिँ यसको ब्यालेन्स बिग्रियो भने चाहिँ त्यो क्रिस्टलाइज हुन थाल्छ र एकचोटि क्रिस्टल भइसकेपछि हामी नाइडस भन्छौँ, अरू आएर टाँसिने र ठुलो हुँदै गएर फाइनली हामीले देखिने क्रिस्टलबाट स्टोन बन्ने हो।
त्यही त, अब हामीले खाँदाखेरि होइन हामीमा गएको त्यो ढुङ्गाहरू पनि त्यहाँ जाने हो या के हो त? कसै कसैले चाहिँ भन्छ नि ल ढुङ्गा खाइन्छ, ढुङ्गा खाँदाखेरि पनि ढुङ्गा बन्छ है, पेटमा बन्छ भन्छन् नि त।
यस्तो हो।
अब त्यो त पाचन प्रक्रियामा जान्छ, त्यो त जानु त।
त्यो चाहिँ कस्तो भने ढुङ्गाको मेटेरियल चाहिँ हामी खान्छौँ होइन, जस्तै भनौँ अक्जालेट भनिन्छ होइन, त्यो बढी भयो भने चाहिँ धेरै ढुङ्गा हुने हो होइन, क्याल्सियमको पनि त्यति नै रोल हुन्छ होइन। अब भन्न खोजेको चाहिँ र मेटेरियल चाहिँ हामीले अभियसली खाएरै जिउमा पस्ने हो, तर ढुङ्गा इट्सेल्फै खाएको ढुङ्गा जाने होइन। त्यही अघि मैले भने जस्तै घोलाउने भन्नाले चाहिँ डाइल्युट गर्ने कुरोहरू, घोल्ने कुरो र क्रिस्टलाइज हुनेको ब्यालेन्स बिग्रिँदाखेरि बन्ने हो।
भनेपछि हामीहरूले पानी कम खाँदाखेरि पनि त्यो समस्या हुन्छ?
एकदम, हाम्रो मोस्ट अफ the patient हाम्रोमा देख्दाखेरि चाहिँ पानी कम नै देखिन्छ। यो चाहिँ इन्डियन सब कन्टिनेन्टमा चाहिँ अरूभन्दा बढी ढुङ्गा बन्ने देखिन्छ कि यो इन्भाइरोमेन्टल फ्याक्टर र जेनेटिक फ्याक्टर दुवै प्लेमा आउँछ। पानीले घोल्नलाई धेरै मद्दत गर्छ। नर्मली चाहिँ ढुङ्गा बनाउने मान्छेलाई 1.5देखि सकिन्छ भने 2.5 लिटर त दिनमा पिसाब बनाउनु भनेर भन्छ। बढी पानी खायो भने चाहिँ घुलिन्छ र बनिसकेको ढुङ्गालाई पनि पखालेर लैजाने हो। म त्यहाँ भन्न चाहेँ, पानीले अथवा कुनै हामीले अब हाम्रोमा चाहिँ गहतको दाल भन्छन्, आयुर्वेदिक उपचार गर्छन् होइन, यस्तो कुनै कङ्क्रिट एभिडेन्स चाहिँ छैन। तर मैले के भन्न चाहेँ भने पानीले चाहिँ फोहोरलाई पखालेर लगे जस्तै ढुङ्गालाई चाहिँ पखालेर चाहिँ लान सक्छ, बनिसकेको ढुङ्गालाई पनि, र घुल्न दिएर नयाँ बन्न पनि दिँदैन, पगाल्न चाहिँ सक्दैन हामीहरू।
ढुङ्गा त्यही त कसले भन्छ ढुङ्गा पगालेर निकाल्ने उपचार छ, के छ, त्यो सुनिन्छ नि, त्यो
धेरैजनाले मेरो भनौँ न 10-12 एमएमको ढुङ्गा थियो, मैले पानी खाएँ, अब फलाना औषधि गरेँ, यो गरेँ, अहिले 6 एमएम 7 एमएममा झरिसकेको छ, टुक्राएर गएछ भनेर आउँछन्। फेरि रिपिट गर्दाखेरि अल्ट्रासाउन्डमा भिडियो एक्सरेमा देख्छन्। मैले चाहिँ उहाँहरूलाई के भन्छु भने चाहिँ कि ढुङ्गा बढ्छ कि पिसाब धेरै बनाएर पखालेर पठाउनुपर्छ, यो टुक्राउने अथवा पगाल्ने हामीसँग औषधि हुँदैन। अनि भिडियो एक्सरेमा कसरी कम देख्यो त भन्नुहुन्छ नि, यो भिडियो एक्सरे भनेको एक्ज्याक्ट साइन्स हो नि, यो एस्टिमेसन हो, मिसिनमा पनि डिपेन्डेन्ट हुन्छ र अपरेटरमा पनि डिपेन्डेन्ट हुन्छ। त्यही डक्टरले तपाईँकै भिडियो एक्सरे दुईचोटि गर्दाखेरि सेम ढुङ्गाको भनौँ न साइज फरक आउन सक्छ। त्यसैले चाहिँ हामीहरू एक्ज्याक्टली हेर्ने हो भने चाहिँ सिटी भन्छौँ, सिटी केओबी गराउँछौँ। अनि यो चाहिँ सबैलाई भ्रम त्यही हुन्छ कि मैले अब पानी खान थालेँ अथवा यो उपचार गरेँ ढुङ्गा पग्लिँदैछ भन्छन् होइन।
जाने हो, पुरै जान्छ, आधा गरेर जाँदैन।
न कि त ठुलो गरेर सानो पलाउँदै गरेको पनि होला, सानो बन्दै गरेको पनि हुन सक्ला।
लङ टाइम चाहिँ हुनसक्छ। 2-3 mmको ढुङ्गा त कति बनिरहेको हुन्छ, गइरहेको हुन्छ नि त। र एकचोटि हेर्दाखेरि 5 mm देखेको हुन्छ, अर्कोचोटि हेर्दा 3 mm देखेको हुन्छ। अरू नयाँ ओभर लङ पिरियड टाइममा त्यो पनि करेक्ट हुनसक्छ, तर भर्खरै गर्दाखेरि त्यही ठाउँमा त्यही ढुङ्गा सानो भएर चाहिँ जाँदैन।
त्यो हामीहरूलाई चाहिँ छ नि, अरू अरू औषधि खाँदा अथवा हामीले के के खायौँ, हामीले घर आएपछि औषधि खाँदा पनि जान्छ भन्ने छ। त्यो भनेपछि कि त पानीले बगेरै जाने
त्यस्तो एभिडेन्स चाहिँ छैन कुनै पनि। त्यस्तो औषधि अथवा पानी धेरै खाने, अरू भनौँ न उपचार गरेर विदेशबाट औषधि मगाएर खानेहरू पनि हुन्छ नि है, फलानुले भनेको भनेर है खान्छन्। उहाँहरूको चाहिँ मलाई के लाग्छ भने त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूले पानी चाहिँ भनौँ न झोलिलो कुरा चाहिँ बढी खाइरहेको हुन्छन् कि, अनि सय त्यो औषधिलाई गयो भने एक्चुअली चाहिँ पानीको मात्रा बढ्छ, पिसाबको भोल्युम बढ्छ र बर्खामा हाम्रो खोला नाला सफा भए जस्तै फोहोर बगाएर चाहिँ ढुङ्गा बगाउँछ, तर पानीलाई होइन कि यता औषधिलाई श्रेय गएर आउँछ। जे भए पनि त्यसरी काम गरेको जस्तो हामीलाई लाग्छ।
जसो होस् जान पर्यो, जस्तै किडनीमा पत्थरी हुन्छ नि, अब किडनीमा पत्थरी भन्दाखेरि कहाँ हुने त भन्ने हुन्छ कि धेरै मान्छेलाई चाहिँ किडनी भित्रै हुने हो या किडनी बाहिर हुन्छ, किडनीको पत्थरी कहाँनिर हुन्छ?
जानु चाहिँ पर्यो। किडनीमा चाहिँ यसरी बुझौँ, हामी पिसाब बनाउने भाग नेफ्रोन्सहरू भनौँ होइन, मासु भनौँ न, र पिसाब कलेक्ट गर्ने भाग कलेक्टिङ सिस्टम भन्छ। बन्ने त यो भित्री हाम्रो ट्युब्युल्सबाटै हो भन्नाले मासुको किडनीको मासुमै भित्र बन्ने हो र त्यो क्रिस्टल्सहरू बाहिर आएर आखिरमा चाहिँ पिसाब जम्मा हुने भाग पिसिएस भन्छौँ हामीहरू, कलेक्टिङ सिस्टम हुन्छ, त्यहाँ हुने हो। अब कतिजनाको चाहिँ मासुमै गढेर पनि बसेको डायबेटिक यिनीहरू पनि देखिन्छन्
है, नभए बाहिर झुन्डिन्छ।
यस्तो हुन्छ, भित्रबाट हेर्दाखेरि चाहिँ युरोथेलियम भन्छौँ हामीहरू, त्यसमा अड्किरहेको हुन्छ सुरुमा र त्यो पछि चाहिँ आफ्नै वेटले गर्दाखेरि झर्छ र भनौँ न पाइपभित्र हुन्छ भनेर बुझौँ न, कलेक्टिङ सिस्टम। हजुर,
त्यही त, कस्तो कहाँनिर हुन्छ भन्ने कुरा नै कसैले भन्नुहुन्छ किडनी बाहिर बाहिर बसेको हुन्छ, अनि यसको उपचारको लागि नि अघि यहाँले भन्नुभयो औषधिले औषधि हुन्न,
किडनीभित्र नै हुन्छ। पगाल्ने हजुर,
बरु बगेर जाने औषधि हुन सक्ला।
बगेर जानेमा चाहिँ मद्दत गर्ने औषधि हुन्छ। यदि 10 mm भन्दा कम छ र मूत्रनलीको तल्लो भाग डिस्टल युरेटर भन्छ भने त्यहाँ छ भने चाहिँ हामीसँग यो मूत्रनलीलाई खुकुलो बनाउने डाइलेट गर्ने औषधि चाहिँ हुन्छ। त्यसले पनि तपाईँको पगाल्ने चाहिँ होइन, ढुङ्गालाई चाहिँ पाइपलाई हजुर रिल्याक्स गरिदिन्छ र खुकुलो भएपछि ढुङ्गा झर्नलाई मद्दत हुन्छ, तर त्यो आफैले पनि ढुङ्गा पगाल्ने चाहिँ होइन।
पाइपै ठुलो बनाउने अनि यसको उपचार त अपरेसन नै भयो?
हजुर, मोस्ट अफ the time ठुलो ढुङ्गा र प्रब्लम दिएको ढुङ्गालाई चाहिँ अपरेसन नै हो।
अपरेसन चाहिँ कसरी कसरी गरिन्छ डाक्टर साहब? यो किडनीमा भएको स्टोनको अपरेसन गर्नुपर्दा कसरी गरिन्छ?
फेरि पनि सिम्टम्स दिएको छ कि छैन होइन, साइज कत्रो छ र कहाँ छ यसलाई र बिरामीको अरू केही कोमोर्बिडिटी कस्तो कन्डिसन छ त्यसले डिटर्मिन गर्छ। तर छोटकरीमा भन्न पर्दाखेरि चाहिँ 1.5 सेन्टिमिटरसम्मको ढुङ्गा छ भने चाहिँ अहिले चाहिँ कहीँ पनि चिरफार नगरिकन मिनिमली एक्सेस भन्छौँ, आरआरएस र लेजरले गर्दाखेरि यो पोसिबल छ। दशकभन्दा पनि बढी भइसक्यो नेपालमा सुरु भएको। त्यसमा चाहिँ हामीले चाहिँ लेजरले भित्रैबाट पिसाब जहाँ जहाँबाट आउँछ मूत्रनलीबाटै गएर ढुङ्गा फुटाउन सक्छौँ है। एकदम कमन छ अहिले यो चाहिँ। यदि त्योभन्दा ठुलो ढुङ्गा छ भने चाहिँ ढाडबाट प्वाल पारेर पिसिएनएल भन्छौँ, दूरबिन हालेर फोड्ने ठुलो ढुङ्गाहरूको लागि यो नै हो। र आजभोलि चाहिँ अरू ढुङ्गा पहिला जस्तो एकदम ठुलो ढुङ्गा लिएर पनि आउँदैनन् र चिरेर गर्नुपर्ने चाहिँ न्यून नै भइसक्यो, एकदम अलमोस्ट जिरो नै भइसक्यो।
कस्तो राम्रो कुरा त।
पछिल्लो 10 वर्षमा युरोलोजीले धेरै फड्को मारिसकेको छ, स्पेसली इन्डो युरोलोजीले गर्दाखेरि स्कारलेस सर्जरी भन्छौँ हामीहरू, कहीँ खत पनि हुँदैन, सबै कुरो चाहिँ नेचुरल ओरिफिसबाटै गर्छौँ हामी।
भनेपछि स्टोन भयो, अपरेसन गर्नु पर्यो भने पहिलाको जस्तो चिरफार गरेर यहाँले भन्नुभयो कम नै भयो, जे होस् ढुक्क भएर म ठिक हुन्छु भनेर बस्ने अवस्था छ, उपचार गराउने अवस्था छ।
नेपालमै पोसिबल छ, नेपालमै पोसिबल छ, यसको लागि विदेश जान पर्दैन। अब त रोबोटिक पनि नेपालमा सुरु हुन थालिसकेको छ। अब रोबोटिक गरेर म विदेशमै गर्छु भनेर इच्छा लिएर जाने बाहेक मजबुरीले जानुपर्ने चाहिँ छैन। नेपालमा अरू सबै किसिमको युरोलोजी सर्भिसहरू धेरै ठाउँमा राम्रो छ।
पथरी हुँदा नि डाक्टर साहब, जस्तै अब अरू ट्युमर प्रोस्टेट हुँदा जस्तै लक्षण हुन्छ कि पथरीको लक्षण कस्तो हुन्छ?
पत्थरी इटसेल्फले चाहिँ सुरुमा चाहिँ हाम्रो अहिले मोस्ट अफ the people चाहिँ केही अरू कारणले भिडियो एक्सरे गर्दाखेरि देखेर सानो ढुङ्गा लिएर आउनेहरू हुन्छन्। पत्थरी लक्षण चाहिँ कहिले दिन्छ भने त्यो कहीँ गएर मूत्रनलीमा कहीँ गएर अड्क्यो र किडनीलाई भनौँ न पिसाब फाल्न गाह्रो भयो, किडनी फुल्न थाल्यो भने चाहिँ दुखाइबाट नै देखिने हो। कसै कसैको चाहिँ पिसाबमा यसले घस्रनले गर्दाखेरि घाउ बनाउँछ नलीमा र पिसाबमा रगत देखेर पनि आउँछन्, धेरै कम, तर प्रायः चाहिँ दुखाइकै कारणले आउने चाहिँ पत्थरीको चाहिँ मेन लक्षण देखिन्छ।
कस्तो पेट दुख्ने अथवा ढाड दुख्ने, कस्तो के कारणले दुख्छ?
ठाउँ हेरेर फरक हुन्छ। यदि किडनीमा ठुलो ढुङ्गा बसेर किडनीबाट तल झर्न सकेको छैन पिसाब पनि ढुङ्गा पनि भने चाहिँ कोखा दुख्ने, पछाडितिर सर्ने है, यो चाहिँ हामी स्पाज्मोडिक पेन भन्छौँ, छिनछिनमा आउने र बिचमा रोकिने होइन, त्यस्तो खालको कन्टिन्युस भन्दा पनि आउने अठ्याउने जाने खालको दुखाइ हुन्छ। यही ढुङ्गा चाहिँ यदि नलीमा झरेको छ भने चाहिँ अब त्यो पनि लोकेसन अनुसार चाहिँ कोखाबाट तल्लो पेटतिर र इनर थाइजहरूसम्म पनि जान सक्छ दुखाइ। सो माथिबाट तल सर्यो, हामी classical loin to groin pain भन्छौँ, त्यो लिएर पनि आउँछन् बिरामीहरू।
त्यही त, मेरो भदाको पनि छ कि उसलाई चाहिँ ऊ बस्नै सक्दैन, एकछिन बस्यो भने उसलाई कति धेरै गाह्रो हुन्छ, फेरि मसिनो छ, पिसाब फेर्दाखेरि त्यो कालो कालो सानो सानो दाना कति हुन्छ
गइरहेछ भनेपछि मल्टिपल टाइम गइसकेको। कसै कसैको चाहिँ ढुङ्गा बनाइराख्ने खालको किडनी हुन्छ कि र सानो सानो बनिराख्ने गइराख्ने खालको हुन्छ हामीहरू। यसलाई चाहिँ अब जेनेटिकली नै केही डिफेक्ट छ किडनीमा भने हामीले बुझ्नु पर्यो। अघि हामीले कुरा गरे जस्तै घोल्ने मात्रा कम र बन्ने मात्रा बढी देखिने किडनीहरूमा चाहिँ यस्तो हुन्छ।
अब के त्यसो भए उसले अलि बढी पानी पिउने?
अरूभन्दा चाहिँ बढी पिउनु पर्यो, जीवनभर पिउनु पर्यो। र अघि भने जस्तै 1.5 देखि 2 लिटर चाहिँ पिसाबको मात्रा निक्लिने गरिकन पानी पिउनु पर्यो। कति पानी पिउने भनेर हुन्छ, अब आफू कहाँ बसिन्छ, वेदर कस्तो छ त्यसमा पनि भर पर्छ। धेरै पसिना आउँदाखेरि त्यति नै पानीले पुग्दैन, त्यसैले हामी चाहिँ पिसाब चाहिँ अराउन्ड 2 लिटर जति दिनमा निकाल्ने हिसाबले पानी पिउनु भनेर भन्छौँ।
गर्मी ठाउँमा भयो अझ बढी पिउनु पर्यो।
डेफिनेटली।
होइन त? कस्तो कस्तो ट्युमर आउँछ? अघि हजुरले भन्नुभयो ट्युमरको समस्या पनि हुन्छ भनेर, कस्तो कस्तो ठाउँमा, कुन कुन ठाउँमा विशेष गरी ट्युमर आउँछ?
युरोलोजी विषयमा चाहिँ माथि किडनीदेखि तल थैलो होइन, ब्ल्याडर, प्रोस्टेट, अन्डको सबैको ट्युमरहरू लिएर आउँछन्। र वर्ल्ड वाइड चाहिँ सबसे बढी कमन चाहिँ पुरुषहरूमा लङ क्यान्सर पछि चाहिँ प्रोस्टेट क्यान्सर हो भने हाम्रो सम्बन्धी चाहिँ जेनेटिक चाहिँ मोस्ट कमन चाहिँ प्रोस्टेट क्यान्सर हो। तर नेपालमा चाहिँ धेरैजनाले प्रोस्टेट क्यान्सर मिस गर्छन् है। मोर कमन चाहिँ ब्ल्याडर क्यान्सर देखिन्छ, किनकि ब्ल्याडर क्यान्सरमा चाहिँ युरिनमा ब्लड आउँछ, आत्तिएर बिरामी आइहाल्छन् होइन। तर अहिले चाहिँ हाम्रो रहनसहनले होला, खानपानले, यो स्मोकिङ एउटा एकदम धुम्रपान पनि एकदम कन्ट्रिब्युटिङ कज हो। यिनीहरूले गर्दाखेरि चाहिँ किडनीको क्यान्सर साथसाथै थैलोको क्यान्सर पनि उति नै बढी आजभोलि देखिन्छ।
भनेपछि धुम्रपान पनि प्रमुख कारण भन्यो है।
एकदम हामीले हेर्छौँ कि त्यो सिगरेट्सको बट्टाहरूमा चाहिँ they have to put ad होइन, त्यो मुखको क्यान्सर र फोक्सोको चाहिँ सबैलाई अब जानकारी भइसके, तर त्यसले त्यति नै किडनीलाई पनि गर्छ र स्पेसली थैलो क्यान्सरमा पनि हुन्छ भने चाहिँ अझै पनि जनमानसमा त्यो ज्ञान छैन।
अब त्यत्रो यहाँनिर यत्रो क्यान्सरको होइन, मुखको यत्रो डरलाग्दो फोटो राखेको हुन्छ, तर पनि खान्छन् त मान्छेहरू। कस्तो
त्यो चाहिँ कस्तो हुन्छ भने कसैले नखा भनेर चाहिँ हुँदैन रहेछ कि, आखिरमा बिरामीलाई अवेर बनाउने हो, हामीले चाहिँ अप्सन दिने हो होइन, यो यो हुनसक्छ है भनेर। फेरि एडल्ट हुन् होइन, जोर जबरजस्ती गर्नु पनि मिलेन। म त एटलिस्ट म चाहिँ के भन्नुहुन्छ भने अब मभन्दा सिनियरै मान्छेहरू आउँछ होइन, बा मैले तपाईँलाई गाली गर्नु मिल्दैन, मैले तपाईँलाई सम्झाउने हो, यो कारणले गर्दाखेरि तपाईँलाई यो समस्या भइरहेछ किडनी अथवा क्यान्सर भइ नै सकेपछि अब अपरेसनै गर्नु पऱ्यो पनि छोड्नुपर्ने हुन्छ नि त होइन, सर्जिकली फिट बनाउनु पर्ने हुन्छ हामीले। अब चाहिँ तपाईँले छोड्नु पऱ्यो, पहिला के थियो कसो थियो कुरो भएन, तपाईँले मात्र होइन अब परिवारले पनि दुःख पाउन थाले भनेर सम्झाउँछु। तर मोस्ट अफ the पेसेन्टहरूलाई चाहिँ आफ्नो भित्रबाट नआएसम्म चाहिँ हुँदैन रहेछ। अब त्यसको लागि चाहिँ अब डिएडिक्सनको कुराहरू हुनुहुन्छ, हाम्रो साइकेट्रिस्टहरूले गर्नुहुन्छ, त्यहाँ पनि हामी कन्सल्ट गर्न पठाउँछौँ। अहिले त नयाँ मेडिसिनहरू पनि आएको छ यो चुरोटको लतहरू हटाउनलाई। सो त्यो चाहिँ कम्बाइन्ड टिम एफर्ट हुनुपर्छ।
त्यो अनि आफूले प्रयास गर्नु पर्यो छोड्न।
डेफिनेटली, बिरामी आफूले नगरिकन त हुँदैन।
अब भन्नु डाक्टरले एउटा इन्टरभ्यूमा भन्नुभएको छ धुम्रपान चाहिँ प्रमुख कारण हो होइन, जसले चाहिँ क्यान्सर गराउँछ, क्यान्सरको प्रमुख कारणै धुम्रपान हो, सबै क्यान्सरको भन्नुभएको छ।
हजुर
कमेन्टमा के लेखेको हुन्छ, म यो धुम्रपान गर्दै हेरिराखेको छु होइन?
आफूलाई नपरेसम्म मान्छेले लाइटली लिन्छ, आफ्नो घर परिवारमा परिसकेपछि चाहिँ धुम्रपानले कति गाह्रो गर्दो रहेछ भन्ने तब थाहा हुन्छ।
हो त।
म तपाईँलाई यसमा जोडिहालेँ, क्यान्सर त नहोला होइन लकिली, तर हाम्रोमा दमको रोगी सिओपिडी उति नै छ नि। त्यो अक्सिजन सिलिन्डर घर पुऱ्याउनु पर्दाखेरिको पीडा त्यो सबै परिवारले खेप्नुपर्छ होइन। अब लाइट अहिले त अक्सिजन कन्सन्ट्रेटरहरू हुन्छ, बत्ती नहुँदाखेरिको होइन सिलिन्डरै बोक्नु पर्यो, अब कहाँ कहीँ लैजाउँ सिलिन्डर बोकेर लानुपर्ने भयो, त्यो त हुन्छै हुन्छ है।
त्यो सिलिन्डर बोक्नुपर्ने कति गाह्रो हुन्छ। त्यो हामीले नै भोगिरहेछौँ।
त्यो धेरैजना छ।
जस्तै अब बुवालाई किड्नी
मैले आफैले पनि मेरो होइन ग्रान्ड फादरको बोकेको छु। त्यो बेलामा त बत्ती पनि हुँदैन थियो, अक्सिजन कन्सन्ट्रेटर 4 घन्टा काम गर्थ्यो।
अनि
त्यो बेलामा चाहिँ यो क्यान्सर भन्ने लाग्ला नलाग्ला, यो धुम्रपान गरेपछि सिओपिडी त्यो चाहिँ लाग्छै लाग्दो रहेछ, यो चाहिँ ठिक होइन है भनेर हामीले कुरा गरेको मलाई याद छ।
हो त। अनि अहिले त कति सजिलो छ, इलेक्ट्रिसिटी भइसकेपछि आनन्द 24
सबै घर घरमा अक्सिजन कन्सन्ट्रेटर छ, तर उहाँलाई कहीँ बाहिर लानु पऱ्यो भने त फेरि त्यही कुरो हो नि होइन।
बोक्नु पर्यो नि।
सो क्यान्सर त लाग्ला नलाग्ला त्यो चाहिँ यो हामी त्यसै त इन्भाइरोमेन्ट यस्तो छ है, धुम्रपानको चाहिँ आफै सजग हुनुपर्छ।
हामी अलिकति किडनीको पनि कुरा गरौँ, किनभने हजुर त किडनी ट्रान्सप्लान्ट पनि गर्नुहुन्छ होइन।
हजुर।
यो कस्तो कस्तो समस्या भयो भने होइन, युरोलोजीको समस्या अथवा के के समस्या भयो भने चाहिँ यो किडनीमा समस्या हुन्छ?
किडनीमा चाहिँ पिसाब रोकियो भने होइन, पत्थरीले होस्, बाटो साँघुरो भएर होस् होइन, किडनी फुल्लिन थाल्छ र बिग्रिन थाल्छ है।
हजुर। हजुर।
अर्को अघि नै कुरा गरे जस्तै प्रोस्टेटबाट त्यहाँ पनि पिसाब रोकिने नै हो र अपस्ट्रिम डाइलेटेसन हुँदै आएर पछि गएर हुने भनेको फेरि किडनीमै असर पर्ने हो। मोस्टली चाहिँ हाम्रोमा चाहिँ दीर्घकालीन रोगहरूले गर्दाखेरि किडनी बिग्रिरहेको हुन्छ, जस्तै प्रेसर, हाइपरटेन्सन है, र अर्को डायबिटिज, एकदम कमन भनेको डायबिटिज है, डायबिटिक नेफ्रोप्याथी भन्छौँ यसलाई हामीलाई यसलाई।
हजुर।
अनि हाम्रो चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ कि त इन्ट्रेन्सिक रिनल डिजिज, ग्लोमेरुलोनेफ्राइटिस नै कमन हुन्छ, अर्को भनेको चाहिँ डायबिटिज चाहिँ ले गर्दाखेरि बिग्रिएको किडनीहरूको चाहिँ यस्तो बिरामीमा चाहिँ ट्रान्सप्लान्ट चाहिँ हाम्रोमा धेरै गर्नु परिरहेको हामी देख्छौँ है।
हजुर।
अनि ट्रान्सप्लान्ट कहिले गर्ने भनेर भन्नुभयो, त्यो चाहिँ जुन कारणले भए पनि एन्ड स्टेज रिनल डिजिज ESRD भन्छौँ हामीहरू, जब अब किडनीले चाहिँ पर्याप्त मात्रामा ब्लड फिल्टर गर्न सक्दैन र पिसाब बनाउन सक्दैन, GFR भन्छौँ हामीहरू, त्यसको 15 भन्दा कम हुन थाल्यो भने चाहिँ अब कुनै न कुनै किसिमको रिनललाई रिप्लेस, किडनीलाई रिप्लेस गर्ने रिनल रिप्लेसमेन्ट थेरापी चाहियो। अब त्यसमा चाहिँ बेस्ट भनेको चाहिँ ट्रान्सप्लान्ट हो, अब अरू फर्म भनेको चाहिँ डायलिसिस हो।
यो किडनी बिग्रिन थालिसकेपछि होइन, कुन अवस्थासम्म चाहिँ डायलासिस गर्नुपर्छ र कस्तो अवस्था पुगिसकेपछि चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ?
यसमा मैले के भन्न चाहेँ भने यो दुइटा चाहिँ दुवै रिनल रिप्लेसमेन्ट थेरापी हो। सकिन्छ भने बेस्ट चाहिँ ट्रान्सप्लान्ट नै हो, डायलिसिसै नगरिकन गर्ने ट्रान्सप्लान्ट हामी प्रिएम्टिभ ट्रान्सप्लान्ट भन्छौँ, त्यस्ता बिरामीहरू पनि हुन्छन् होइन। तर ट्रान्सप्लान्ट भन्ने बित्तिकै डोनर पाइँदैन, सबै कुरो मिल्दैन, सबै कुरो मिलाउनलाई टाइम लाग्छ। त्यतिन्जेल चाहिँ हामीले चाहिँ कि त हिमोडायलाइसिस, रगतबाट गर्ने डायलाइसिस, अथवा कन्टिन्युस पेरिटोनियल डायलाइसिस, CAPD भन्छौँ हामीहरू, एम्बुलेटरी पेरिटोनियल डायलाइसिस, त्यो दुइटै पनि गर्न सकिन्छ।
हजुर। यो किडनी ट्रान्सप्लान्ट गरिसकेका बिरामीहरूमा नि यो पूर्ण रूपमा ठिक हुन्छ हुँदैन उहाँहरूलाई ट्रान्सप्लान्ट गरिसकेपछि, र त्यसमा केही समस्याहरू देखिन्छ देखिँदैन, के हुन्छ?
यसो हो, ट्रान्सप्लान्ट गरिसकेपछि वर्ल्ड वाइड तपाईँले भन्नुहुन्छ भने चाहिँ अराउन्ड 90 to 95%, 92 to 95%मा चाहिँ 5 इयर्सको डेटा हेर्दाखेरि चाहिँ लङ टर्म रिजल्ट चाहिँ यहाँ देखिन्छ, राम्रो देखिन्छ। हाम्रो पनि त्यही नै छ। पछिल्लो अब त 18 वर्ष भयो हामीले टिचिङ हस्पिटलमा ट्रान्सप्लान्ट सुरु भएको र रिसेन्टली हामीले 1000 मार्क क्रस गरेछौँ है। इनफ्याक्ट अहिले 1002 पुग्यो हामीहरू है, हामी हप्तामा दुईवटा गर्छौँ।
हजुर।
र पहिलो ट्रान्सप्लान्ट चाहिँ 2008मा गरेको ट्रान्सप्लान्ट 2020सम्म पनि उहाँको किडनीले राम्रै काम गरिरहेको छ। पछि उहाँको विशेष अरू कोरोनाहरूको कारणले गर्दाखेरि ड्यामेज हुनु पुग्यो। तर मैले भन्न खोजेको चाहिँ long term outcome world wide छ, हाम्रो पनि मा पनि सेम छ। त्यसको लागि हो नियमित औषधिहरू खानु पऱ्यो, चेकअपमा बस्नु पऱ्यो, नेफ्रोलोजीहरूले पनि होइन उहाँहरूले मेनली फलो गर्नुहुन्छ। तर भनेअनुसार गऱ्यो भने चाहिँ युजली चाहिँ 10 to 15 years चाहिँ अराउन्ड 10 इयर्सदेखि 15 इयर्स चाहिँ धान्न सकिन्छ। अब कति लङ्गेस्ट भन्नुहुन्छ भने चाहिँ युकेमा 28 वर्षको पनि रेकर्ड छ, 28 वर्षसम्म पनि ट्रान्सप्लान्ट किडनीले काम गरेको रेकर्ड चाहिँ छ।
है।
हाम्रोमा चाहिँ most of them are doing well. Average चाहिँ 8 to 10 इयर्सको फलोअपमा चाहिँ सबैको किडनीले काम गरि नै रहेको हुन्छ।
अनि त्यो जुन किडनी दिने जो दाता हुनुहुन्छ नि, उहाँलाई चाहिँ कुनै समस्या देखिन्छ कि देखिँदैन?
अब यसमा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ दाता भनेको जहिले पनि नर्मल मान्छे, उहाँ यति राम्रो सबै आउटकम भएको हुनाले नै यति सक्सेस भएको हो होइन। उहाँ आफैमा नर्मल मान्छेलाई चाहिँ केही नहोस् भनेर धेरै स्टडी भएको छ र किडनी दिएर यदि उहाँलाई फ्युचरमा पनि असर पर्छ भने पनि हामीहरू चाहिँ यो क्यान्डिडेट होइन है भनेर पहिला नै स्क्रिनिङ गरिसकेका हुन्छौँ। र वर्ल्ड वाइड डेटा हेर्नुहुन्छ भने चाहिँ 0.003% मोर्टालिटी भनेको चाहिँ न्यून भएको हुनाले यसलाई एकदम सेफ मानिन्छ।
यो किडनी ट्रान्सप्लान्ट गरिसकेपछि होइन, यसका जटिलताहरू चाहिँ केही हुन्छन् कि हुँदैन? यो अब ड्युरेसनको कुरा त त्यो भयो, कतिसम्म टिक्ने, यसका जटिलताहरू बिचमा केही हुन्छ हुँदैन?
हुन्छ। अब जस्तै उहाँहरूले चाहिँ ट्रान्सप्लान्ट गरिसकेपछि रिजेक्सन नहोस् होइन, अब अरूको अङ्ग लिँदाखेरि चाहिँ आफ्नै जिउले त्यसलाई ड्यामेज नगरोस् भनेर चाहिँ हाम्रो इम्युनिटीहरूको लागि चाहिँ होइन कम गराउने औषधिहरू भनौँ न, अब यिनीहरू चाहिँ नियमित सेवन गर्नुपर्ने हुन्छ। त्यसैले यस्तो बिरामीहरूलाई चाहिँ हामीहरू चाहिँ अरू रोगहरू जसबाट चाहिँ सिधै सजिलै इन्फेक्सनहरू हुने यिनीहरूको चाहिँ डर चाहिँ हुन्छ। त्यसैले गर्नुपर्ने सावधानीहरू अपनाउनु पर्ने आफ्नो ठाउँमा छ। अब टेक्निकल डिफिकल्टिजहरू, जटिलताहरू भने कम्प्लिकेसनको कुरा गर्दाखेरि चाहिँ कतिजनाको चाहिँ मूत्रनलीको भाग साँघुरो हुने, रगतको सञ्चालन राम्रो नहुने, यस्तो चाहिँ 2 to 5% चाहिँ वर्ल्ड वाइडै देखिन्छ, त्यो हाम्रोमा पनि छ।
अनि अर्को कुरा नि, जस्तै अब प्राय केहीको उपचार गर्नु पर्यो, मान्छेहरू विदेश जान्छन् है, अझै पनि अब उहाँहरूलाई हाम्रो यहाँप्रतिको विश्वास कम भयो अथवा उहाँ अझ राम्रो हुन्छ भनेर हो किन धेरैजना उपचारको लागि किडनी ट्रान्सप्लान्टकै लागि पनि कतिजना विदेश जानुहुन्छ, नेपालमा सम्भव छैन?
हेर्नुहोस्, विदेशमा किडनी ट्रान्सप्लान्ट गर्न जाने हो भने चाहिँ डोनरको इस्यु भएकोहरू धेरैजना हामी सुन्छौँ होइन। उहाँहरू गएर आइसकेपछि फलोअप त फेरि यहाँ नेपालमै गर्छन् होइन। हाम्रो लले दिने जुन एक्सटेन्डेड अहिले गरेको छ, रिलेटिभ चाहिँ चाहियो, नातेदारले दिन्छ भने चाहिँ कोही विदेशमा गएर गर्छन् जस्तो अहिलेको अवस्थामा मलाई लाग्दैन। टिचिङमा 1000भन्दा बढी भइसकेको छ, हाम्रो ट्रान्सप्लान्ट सेन्टरै छ भक्तपुरमा, त्यसमा अझै बढी भएको छ होइन। अहिले त प्राइभेटमा पनि धेरै ठाउँमा हुन्छ र आउटकम पनि राम्रो छ नेपालमा। यदि लले दिन्छ भने र आफ्नो डोनर छ भने चाहिँ किडनी ट्रान्सप्लान्टकै लागि भनेर चाहिँ मान्छे बाहिर अहिले जाँदैनन् है। आफ्नो इच्छाले त जान पाइयो होइन, अरू रोगको लागि पनि आफ्नो इच्छाले जान पाइयो, तर एटलिस्ट युरोलोजी विषयमा चाहिँ रोबोटिक सर्जरी गराउँछु भन्नेलाई बाहेक अरू कुनै पनि कारणलाई नेपालबाट बाहिर जानुपर्ने अवस्था चाहिँ छैन।
जस्तै नि यो किडनी ट्रान्सप्लान्ट गर्नु अगाडि होइन, यो बिरामीहरूमा त्यो ब्लडको कमी हुने, ब्लडको लागि इन्जेक्सन दिनुपर्ने त्यो पनि हुँदो रहेछ होइन। त्यो म चाहिँ कतिपय चाहिँ मैले आफूले भोगेर पनि घरमा परेको हुनाले के कारण के हुन्छ, के कारणले गर्दा चाहिँ ब्लडहरूको कमी हुन्छ?
हामीले चाहिँ के बुझ्नु पऱ्यो भने किडनीको काम रगत छानेर पिसाब बनाउने मात्र होइन, यसको काम चाहिँ हर्मोनहरू बनाउने पनि हुन्छ र प्रेसर कन्ट्रोल गर्ने पनि यसको काम हुन्छ, नुनको मात्रा मिलाउने र साथसाथै जुन हाम्रो जिउलाई चाहिने रगत बनाउनलाई चाहिने हर्मोन इरिथ्रोपोइटिन भनेर भन्छौँ, त्यो पनि किडनीबाट बनाइरहेको हुन्छ कि। जब किडनी ड्यामेज हुन्छ यो सबै एकैसँग पिसाब मात्र कम हुने होइन कि यसले अरू कामहरू गरेर हुन्छ होइन, क्याल्सियमको मात्रा मिलाउने, भिटामिन डीको यिनीहरूको र रगत बनाउने इरिथ्रोपोइटिन बनाउने यिनीहरू पनि साथसाथै सँगसँगै बिग्रिन्छ। त्यसैले चाहिँ बिरामीले नयाँ रगत बनाउन सक्दैन, उहाँहरूलाई कि त रगत चढाउनु पर्यो, किनभने आजभोलि इन्जेक्सन इरिथ्रोपोइटिनको दिन्छौँ होइन, त्यसरी चाहिँ रगतको चाहिँ मात्रा बढाउनलाई, हेमोग्लोबिनको मात्रा बढाउनलाई चाहिँ गर्नुपर्ने हुन्छ।
जस्तै नि डायलाइसिस गरिन्छ होइन, डायलाइसिस पनि दुई प्रकारले गरिँदो रहेछ। कुन अवस्थामा कुन डायलाइसिस उपयुक्त हुन्छ होइन, र प्राय बिरामीहरूले होइन उनीहरूको सजिलोको लागि होस् अथवा सहजको लागि होस्, कुन डायलाइसिस उपयुक्त हुन्छ?
यसो छ, इमर्जेन्सी कन्डिसनमा त हिमोडायलाइसिस, रगतबाट गर्ने डायलाइसिस नै गर्नु पर्यो। तर लङ टर्म प्लान गरेर गर्ने डायलाइसिस हो भने चाहिँ अहिले हाम्रोमा haemodialysis as well as CAPD होइन, पेरिटोनियल डायलाइसिस दुवै अभाइलेबल छ। तपाईँले साउथ इस्ट एसियामा हेर्नुहुन्छ भने जस्तै भियतनाम यिनीहरू सबै ठाउँमा चाहिँ हिमोडायलाइसिस भन्दा पनि पेरिटोनियल डायलाइसिस नै बढी गरिँदो रहेछ पहिलादेखि नै होइन। नेपालमा पनि यो हामीले गरेको 10+ वर्ष भइसकेको छ। यदि जान्ने मान्छे छ, गर्न सक्ने अवस्था छ भने चाहिँ यो घरमै बसेर गर्न सक्ने डायलाइसिस हो।
होइन, घरमा दिनमा 3-4 चोटि, रातमा एकचोटि यो चाहिँ पानी पेटमा राख्ने हामीले उपकरण राखिदिन्छौँ र घरमै त्यो 30-40 मिनटको पानी भित्र राखेर 3-4 घन्टा राख्ने र निकाल्ने, यो चाहिँ घरमै गर्न सकिन्छ।
भनेपछि त्यो बाहिर देखिँदैन, भित्रै हुन्छ, इन्टरनल
पाइप बाहिर त आउनु पर्यो होइन, सो भित्रैसम्म हाम्रो पेरिटोनियल क्याभिटी पेटभित्र नै बस्छ।
ए, भनेपछि त्यसमा राखिदिएपछि आफै हुन्छ, त्यहाँ हेरेर बस्नुपर्ने अरू कोही
छैन, हाल्दाखेरि जोड्दाखेरि र निकाल्दाखेरि मात्रै बस्नु पर्यो। त्यो हालेर मजाले हिन्डुल गर्न सकिन्छ होइन। अब कति पानी त्यो कुन फ्लुइड राख्ने, कति राख्ने, त्यो चाहिँ हाम्रो नेफ्रोलोजिस्टहरूले हेर्नुहुन्छ होइन। तर मिसिनमै जोडेर बसिराख्नु परेन, आफ्नो काम गर्न सकियो होइन। त्यही हिमोडायलिसिस गर्दाखेरि हेर्नुहोस्, हस्पिटल जानु पर्यो, 3-4 घन्टा बस्नु पर्यो, हप्ताको एटलिस्ट 2 चोटि जानु पर्यो, साथी जानु पर्यो, कति खर्च त्यहाँ लाग्छ मात्र होइन कि त्यो at the same time product work गर्न सकेन, अफिस जानलाई ह्याम्पर हुने भयो नि होइन। यो सबै चाहिँ तपाईँको पेरिटोनियल डायलिसिसले हटाउन सकिन्छ कि।
किनभने हामीहरूलाई चाहिँ डायलिसिस भनेको के हो होइन, के गर्छ भन्ने अलिकति थाहा भएछ घरमै परेको हुनाले, त्यो भएर पनि मैले हजुरलाई यो प्रश्नै सोधिनँ होइन। डायलिसिस भनेको चाहिँ के हो, कतिपय बिरामीहरूलाई त त्यही पनि थाहा हुँदैन, डायलिसिस भनेकै के हो भन्ने नि थाहा हुँदैन।
यसलाई चाहिँ के हो भने सिम्पली भन्दाखेरि एउटा फिल्ट्रेसन सिस्टम हो। त्यसमा चाहिँ जिउले फाल्नुपर्ने वेस्ट मेटेरियल भनौँ न, तत्त्वहरू अब किडनीले फाल्न सक्दैन र त्यसलाई फाल्ने साथसाथै पानीको मात्रा मिलाउने होइन। पिसाब पनि कम बन्दै जान्छ यस्तो बिरामीमा। सो फोहोर फाल्ने, ब्लडलाई फिल्टर गरेर किडनीको काम गर्ने एउटा तरिका हो भनेर बुझौँ। यो चाहिँ हामी कृत्रिम तरिका।
कृत्रिम तरिका। यसले शरीरमा भएको अनावश्यक पानीलाई पनि फाल्छ।
हजुर, कति पानी फाल्ने यो सबै चाहिँ क्यालकुलेट गरेर अल्ट्राफिल्ट्रेट कति निकाल्ने भन्ने चाहिँ हुन्छ। त्यसैले गर्दाखेरि यस्तो बिरामीहरूमा चाहिँ युजली पानी कति खाने यो सबै रेस्ट्रिक्सनहरू हुन्छ नि त होइन। सो पानी मात्र होइन कि फोहोर पनि फाल्छ यसले।
जस्तै यो डायलिसिस गरिरहेका बिरामीहरूलाई नि डाक्टर साहब, कहिले पोटासियम बढ्ने होइन, कहिले फोस्फोरस बढ्ने लगायतका समस्याहरू चाहिँ कति देखिरहँदो रहेछ, किन यस्तो हुन्छ, के कारणले हुन्छ?
हेर्नुहोस्, हाम्रो किडनीले त 24 घन्टा ननस्टप काम गरिरहेको हुन्छ नि त नर्मल हुँदाखेरि। अघि मैले भने जस्तै किडनीको काम चाहिँ पिसाब बनाउने मात्र होइन कि यो सबै तत्त्वहरू मिलाउने होइन, नुन पानी, यो क्याल्सियम, फस्फोरस, भिटामिन डी अनि रगत बनाउने सबै काम कन्टिन्युसली गरेर काम चाहिँ अब लगेर हामीले मिसिनलाई 3 देखि 4 घन्टामा गर्नुपर्ने भयो। सो त्यो त अब कृत्रिम कुरा हो, हप्तामा जम्मा 2 चोटि 3 चोटि गरेर कन्टिन्युसली त हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो माथि तल भइराख्ने देखिन्छ।
जस्तै डाक्टर साहब, यो किडनी ट्रान्सप्लान्ट गरियो होइन, ट्रान्सप्लान्ट गरिसकेपछि होइन उनीहरूको जीवनशैली, खानपानमा कस्तो हुनुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ?
इमिडिएटली आफ्टर ट्रान्सप्लान्ट त जब इम्युनोसप्रेसन म्याक्सिमम् हुन्छ त्यो बेलामा चाहिँ जीवनशैली भन्दाखेरि चाहिँ भिडभाडमा नगर्ने, नबस्ने होइन, आइसोलेटेड सफा ठाउँ, यो उहाँहरूलाई चाहिँ त्यो बेलामा चाहिँ इन्फेक्सन भइहाल्ने भल्नरेबिलिटी बढी हुन्छ कि इनिसियली चाहिँ इम्युनोसप्रेसनको डोज पनि बढी हुन्छ। त्यो बेलामा चाहिँ एकदम स्टेराइल इन्भाइरोमेन्टहरू त्यस्तो चाहिने हुन्छ। खानपिनमा चाहिँ नर्मल खानाहरू खान मिल्छ। हामीहरू चाहिँ पहिला रिनल डाइट भनेर धेरै रेस्ट्रिक्सन गरेको देख्थ्यौँ होइन, तर आजभोलि प्रोटिनको मात्रा यिनीहरू सबै चाहिँ नर्मली बडी वेट अनुसार क्यालकुलेट गरेर नर्मल खान मिल्छ। तर औषधिको चाहिँ जुन इम्युनोसप्रेसनको चाहिँ सही मात्रामा चाहिँ लेभल चेक गरेर चाहिँ खानु पर्यो।
अनि जस्तै अब यो युरोलोजीको कुरा गर्दा अघि हामीले धेरैवटा समस्याको कुरा गऱ्यौँ होइन, युरोलोजी सम्बन्धी देखिने रोगहरू, समस्याहरू, त्यो समस्या हुन नदिनको लागि होइन, युरोलोजी सम्बन्धी समस्या हुन नदिनको लागि हामीले के के कुरामा ध्यान दिनुपर्छ?
मोस्ट कमन नेपालमा अहिले भने इन्फेक्सन र स्टोन लिएर आउने हो, र पछि उमेर लागेकोमा प्रोस्टेट लाग्यो। इन्फेक्सनको लागि त मैले अघि भने जस्तै उमेर अनुसार फरक हुन्छ कारणहरू, तर मोस्ट अफ the time चाहिँ आफ्नो हाइजिन मेन्टेन गर्ने, पानी धेरै खाने, सानोतिनो इन्फेक्सन त पानीले पनि पिसाबमा बगाएर पठाउन सकिन्छ है, यो गर्न सकियो। र पथरीलाई पनि सेम, नेपालमा most of the people are suffering from stone disease. अनि किन भन्दाखेरि पानी चाहिँ खान्न म भनेर आउँछन् होइन, जुन चाहिँ घरमै अभाइलेबल छ। अनि म जिस्काउँछु उहाँहरूलाई, त्यसपछि तपाईँलाई म 100 रुपियाँ बोतल बेच्छु होइन, दिनको 4 बोतल खानु ल, अनि के अनि खानुहुन्छ भन्दाखेरि हाँस्नुहुन्छ, जुन चाहिँ होइन औषधि चाहिँ खान्छन् फेरि दियो भने होइन। सो पानीको मात्रा बढाउनु पऱ्यो। र डाइटको कुरा गर्दाखेरि चाहिँ घरेलुहरूका सबैलाई मिल्ने चाहिँ चर्को नुन नखाने है, सोडियमको चाहिँ अब त्यो भन्दामा फेरि नुनै नखाने होइन, उमालेकै मात्र खाने पनि होइन, थपेर नखाने है। अनि जङ्क फुडमा चाहिँ तपाईँले यदि लेभल हेर्नुभयो भने धेरै नै सोडियमको मात्रा हुन्छ कुनै पनि प्याकेट फुडहरूमा है। अब हाम्रो त अब चाउचाउ त स्टेबल डाइटै भइसक्यो सबैजनाको होइन, र अल the junk food अहिले त धेरैवटा अभाइलेबल छ। बच्चाहरूलाई चाहिँ दिने बानी नगरौँ एज फार एज पोसिबल। यसमा सोडियमको मात्रा धेरै हुन्छ है। सोडियम कम गर्ने र रेड मिट अब हुन त दिनदिनै खान चाहिँ मिलेन होइन, कहिलेकाहीँ खान मिल्छ र मोडरेसन अमाउन्टमा होइन। यो चाहिँ घरेलु तरिका, पानी बढाउने, यो दुइटा घटाउने चाहिँ पत्थरीको लागि प्रायः काम गर्छ। अब प्रोस्टेटलाई चाहिँ रोक्न सकिन्न, यो पारिवारिक फ्यामिलियल भन्छौँ। यदि तपाईँको बुवा अङ्कललाई दाइलाई छ भने तपाईँलाई हुने चान्सेस बढी हुन्छ होइन, सिम्टम दिने चान्सेस बढी हुन्छ। अब त्यसमा चाहिँ कुनै औषधि खाएर घटाउने भन्ने चाहिँ प्रोस्टेटमा चाहिँ हुँदैन। लक्षण आयो भने चाहिँ उपचार गर्नु पर्यो, तर मेरो प्रोस्टेट बढ्ला भनेर पहिला नै केही गरेर कम गर्ने भन्ने चाहिँ हुँदैन। अब क्यान्सरको कुरा गर्नुहुन्छ भने अघि भने जस्तै नम्बर 1 कज चाहिँ धुम्रपान नै हो। किडनी क्यान्सर पनि थैलीको क्यान्सर पनि है। यो दुइटैलाई चाहिँ अरू दुईवटा कज पनि हामीले भन्छौँ, हाइपरटेन्सन र मोटापा, ओबेसिटी, यो स्मोकिङ गरेर तिनवटा चाहिँ एकदम known risk factor for kidney cancer अहिले धेरै नै राइजमा छ। सो आफ्नो बानी बेहोरा अहिले नैबाट सुधार्नु पऱ्यो, वेट लस गर्ने, स्मोक क्विट गर्ने होइन, प्रेसर कन्ट्रोलमा राख्नु पऱ्यो।
सुधारौँ।
हजुर, यो तिनवटा चाहिँ एकदम नोन रिस्क फ्याक्टर हो।
प्रेसरले पनि किडनीमै असर गर्छ।
आरसिसी भन्छौँ हामीहरू, रिनल सेल क्यान्सर, यो चाहिँ एकदम कमन हुन्छ।
अहिले साना साना बालबालिकाहरूलाई पनि किडनीको समस्या देखिन्छ है?
देखिन्छ, सानैमा पनि पत्थरी लिएर आउँछन् है।
है।
तर त्योभन्दा पनि कन्जेनाइटल कजेसहरू जस्तै पिसाब फेर्नमा पुरुषहरूमा हामी पियुबी भन्छौँ होइन, पिसाब राम्रोसँग बाहिर ननिस्किने, बच्चाले कनेर पिसाब फेर्नुपर्ने। हुन त अब आजभोलि एन्टिनेटल स्क्यान धेरै हुन्छ होइन, आमाको कोखमै हुँदाखेरि पनि बच्चाको किडनी फुलेको छ भने चाहिँ त्यसलाई सामान्यतया नलिउँ है। त्यो चाहिँ कति हुन त 90% आफै कम भएर जान्छ, तर त्यो रिमेनिङ जुन त्यो 10-15% छ त्यस्तो बच्चाहरूलाई चाहिँ दीर्घकालीन किडनीको समस्या हुने हुनाले यदि बच्चाको किडनी फुलेको छ भने चाहिँ समयमा नै चाहिँ चिकित्सकमा जचाउनु पर्ने हुन्छ।
उपचार गरेको अहिलेसम्म अपरेसन धेरै गरिसक्नुभयो होइन, यहाँले उपचार गर्नुभएको जुन सम्झिँदाखेरि नि एकदम दुःख लागेको कुनै केस छ?
अपरेसन भन्दा पनि उपचारको कुरा गर्दाखेरि चाहिँ इमर्जेन्सीमा रेजिडेन्सी बेलामा इमर्जेन्सीमा चाहिँ 12 क्लास पास गरेर भर्खरको केटो बचाउन नसकेको एउटा घटना छ। कुनै मेलामा घुम्दाखेरि छुराले प्रहार गरेर इमर्जेन्सी नजिकैको अस्पताल लगाएर रहेछन् र उहाँहरूले 1 घन्टा जति उपचार गर्न सके। त्यो पछि हाम्रोमा पठाएँ। म त्यो बेलामा second year general surgery resident थिएँ र त्यो बच्चाको मलाई बचाऊ भन्ने चित्कार, उसको बुवाको चित्कार चाहिँ मलाई बारम्बार यस्तै कुरा गर्दाखेरि चाहिँ याद आउँछ, हामीले बचाउन सकेनौँ त्यो बच्चालाई। त्यो चाहिँ वान अफ the भनौँ स्याड मोमेन्ट।
छुराले हानेको थियो?
उसको दुई ठाउँमा स्ट्याब इन्जुरी थियो, इन्ट्री पोइन्ट एउटा घाँटीमा लेफ्ट साइडमा र एउटा ठ्याक्कै मुटुमा थियो। अभियसली हामीले त्यो चाहिँ मेरो सिनियर डक्टर हुनुहुन्थ्यो, उहाँ पनि आइपुग्नुभयो र सर र म मिलेर इमर्जेन्सीमा नै हामीले थोराकोटोमी गरेको। तर उसको चाहिँ मुटुमा भन्दा पनि जुन घाँटीबाट गएको थियो मूल नसामा परेको रहेछ।
ओहो।
त्यो बच्चालाई हामीले बचाउन सकेनौँ कि त्यो अब यो कुरा गर्दाखेरि पनि मलाई त्यो उसको बुवाको चित्कार, त्यो मोमेन्ट हुन्छ नि, त्यो चाहिँ अब जिन्दगीभर नै इम्प्रिन्ट भएर बसेछ।
मोमेन्ट याद। एकदम खुसी लागेको होइन, हो यो चाहिँ मैले गर्न सकेँ होइन भन्ने कुनै केस?
होइन, धेरै छ त्यस्तो चाहिँ। सर्जरी पहिला हामी पहिला जनरल सर्जरी गर्छौँ। सर्जरी गरिसकेपछि जनरल सर्जरी गर्ने अपरेसन गर्दाखेरि पनि धेरै खुसी लाग्थ्यो। त्यो पछि चाहिँ अब स्पेसलिस्ट बन्नु पऱ्यो, के को बन्ने भन्दाखेरि चाहिँ अब युरोलोजी एमसिएच गरियो। सिक्दाखेरिदेखि नै हाम्रो चाहिँ कस्तो छ भने चाहिँ म टिचिङमै हस्पिटलमै पढेँ, जनरल सर्जरी पनि, पछि युरोलोजी पनि, अनि त्यहीँ काम गर्दैछु होइन। त्यो चाहिँ त्यो स्टुडेन्ट लाइफदेखि अहिले आफू टिचर हुँदाखेरिसम्म पनि धेरै सिक्न पाइन्छ है। इन्भाइरोमेन्ट नै हाम्रो एकदम एकाडेमिक र no, assistant professor.
अहिले प्रोफेसर हुनुहुन्छ है teaching Assistant professor.
अनि त्यो चाहिँ कस्तो भने हरेक कुरा चाहिँ नयाँ कुरा चाहिँ गर्न पाउँदाखेरि एकदम खुसी लाग्छ होइन। अब त्यो जिल नहुने हो त आफ्नो प्रोफेसनमा मनै मर्छ नि। सो एभ्री डे चाहिँ सोचे जस्तो आउटकम दिन सक्दाखेरि चाहिँ एकदम खुसी चाहिँ लाग्छ।
हो नि। कसरी यो युरोलोजी पढ्ने कसरी सोच्नुभयो?
म चाहिँ एमबिबिएस पढ्दाखेरि नै म सर्जन बन्छु भनेर पढेको मान्छे। सर्जरी बाहेक अरू अप्सन नै छैन। म विदेश पनि जान्न किनकि विदेशमा सर्जरीको एक्सपोजर राम्रो हुँदैन भनेर भन्थ्यो। म जसरी पनि नेपालमै बस्ने अनि सर्जरी गर्छु भन्ने मान्छे। सर्जरी गर्नलाई रेजिडेन्सी जाँदाखेरि चाहिँ अब तपाईँलाई फ्रेङ्कली भनिदिन्छु, सबैजनाले देख्ने भनेको त्यही अब ग्ल्यामरस कुराहरू, अब टिभीमा देख्ने त कार्डियक सर्जन र न्युरो सर्जन नै हो नि होइन, म त्यही बन्छु भनेर भन्थेँ म सानो बेलामा। तर पछि रियालिटी गएपछि थाहा भयो वर्क लाइफ ब्यालेन्स साह्रै गाह्रो हुन्छ न्युरो सर्जरी र कार्डियक सर्जरीको, इमर्जेन्सी is emergency होइन। त्यो पछि मैले हेरेँ मेबी युरोलोजी is better. अनि प्लस म टिचिङमा रेजिडेन्सी गर्दाखेरि ट्रान्सप्लान्ट देखेँ नि त, सो युरोलोजी ट्रान्सप्लान्ट पनि गर्दो रहेछ भन्ने भयो। सो तपाईँलाई म भने हाम्रो ब्याचमा 8 जना थिए है हामी जनरल सर्जरी गर्दाखेरि, त्यो मध्ये 2 जना इन्डियन भए, 6 जना नेपाली। हामी 4 जनाले पालो कुरेरै त्यहीँ एमसिएच गऱ्यौँ है, 3 जनाले त्यहीँबाट गऱ्यौँ, 1 जनाले बाहिरबाट गरेर, 4 जना त हाम्रो युरोलोजी छ। त्यो चाम हो। अघि मैले भने चाहिँ युरोलोजी धेरै होइन फट्को मारेको छ, एकदमै मिनिमली इन्भेसिभ सर्जरीहरू आएको छ होइन। हामीले चाहिँ वर्ल्ड वाइड कम्पिट गर्ने खालको सामान नेपालमा छ। सो यो सबै देख्दाखेरि चाहिँ this is the future भनेर त्यही बेलामा हामीले चाहिँ जनरल सर्जरी गरिराख्दाखेरि नै युरोलोजी पढ्ने भनेर गरेको 4 जना साथीहरू।
विदेशबाट चाहिँ यसको उपचारको लागि आउनुहुन्छ कि हुन्न?
आउँछ, इन्डियाबाट आउँछन्, इन्डियाको वरिपरिबाट आउँछन्। एक्सेसकै कुरा हो, उहाँहरूलाई चाहिँ पालो कुर्नुपर्ने त अब नेपालमा त्यो त आफ्नो ठाउँमा भयो, अरू बिरामी जस्तै हुन्छ। तर जुन हिसाबको सर्जरी हाम्रो छ भनौँ टेक्निकली एडभान्स छ नि, त्यो लिन चाहिँ बोर्डर एरियाबाट आउनुहुन्छ।
यो नि अलिकति सहज बनाउन चाहिँ के गर्न सकिएला? किनभने धेरै बिरामीहरूले कति कुर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा त पैसा नभएका बिरामीहरू प्राइभेट अस्पताल जानुपर्ने अवस्था पनि हुन्छ। यो जटिल अवस्थाका बिरामीहरूलाई होइन सकेसम्म त मिलाइन्छ होला, तर के भयो भने चाहिँ सहज हुन्छ र सबैले उपचार पाउनुहुन्छ?
यसमा चाहिँ दुईवटा छ, गरिहाल्नुपर्ने सर्जरीलाई चाहिँ जसरी पनि गर्नु पर्यो, त्यसमा त अरू दुई मात्रै छैन। तर कुर्न मिल्नेलाई पनि हामी डेट दिएर पठाउँछौँ नि, उहाँहरूले बुझ्नुहुन्न, यो चाहिँ बरु म फलानु ठाउँमा गएर छिटो गराउँछु नि भनेर भन्छ। हामीले डेट दिने भनेको चाहिँ इमर्जेन्सी नभएर मात्र दिन्छौँ होइन, त्यो चाहिँ लामै छ डेट चाहिँ होइन। जसको किडनी डेन्जर रिस्कमा छ अथवा क्यान्सर छ उहाँहरूलाई त गर्न मिलेन हो। उहाँहरूलाई चाहिँ सहज गर्नलाई चाहिँ के गर्न सकिन्छ भने टिचिङ जत्तिकै सरकारी अस्पतालहरू एटलिस्ट सबै प्रदेशमा त हुनुपर्थ्यो नि होइन र? अब यो सबै हाम्रो पोलिसीकै कुरा हो होइन। अब आफूलाई केही पऱ्यो भने विदेश गइहाल्छन् मान्छेहरू, सक्नेहरू होइन, हाम्रो लिडर्सहरूले त्यही गरे। अब let's hope अब केही नयाँ होला होइन, म्यान पावर जेनेरेट पनि गर्ने र सर्भिस पनि दिने होइन, त्यस्तो अस्पतालहरू चाहिँ इन्स्टिच्युटहरू चाहिँ हामीले चाहिँ सबै प्रदेशमा चाहिँ फैलाउनै पर्ने हुन्छ। सो that सुदूरको मान्छे किन काठमाडौँ आउनु पऱ्यो त? उहाँहरूलाई त उपचारको खर्च मात्र होइन, बसाइसराईको खर्च होइन, तपाईँको कुरुवाको खर्च, होटेलको खर्च, यो सबै गर्दाखेरि त धेरै लोड पर्छ नि होइन। आफ्नै गाउँठाउँमा गर्न पाए त फरक हुन्थ्यो होला नि त कुरा। सो एम्सले पनि हेर्नुहुन्छ भने अहिले मल्टिपल ठाउँमा एम्स भुवनेश्वर होइन, हामीले त दिल्लीको एम्स सुनेछौँ, ठाउँ ठाउँमा एम्स खुलिसकेको छ नि होइन इन्डियामा। अब त्यस्तै ठाउँ ठाउँमा टिचिङ हस्पिटल खोलौँ न त होइन, टियुले सबै ठाउँमा सर्भिस दिइरहेको छ। सो यो चाहिँ विस्तार गर्नै पर्छ है, क्यापेसिटी बिल्डिङ र नम्बर र क्वालिटी दुवै बनाउनु पर्यो हामीले।
त्यो भयो भने सबैलाई सहज हुन्छ होइन।
सरकारले दिने भनेको हेल्थमा अब स्वास्थ्य बिमा पनि छ होइन, अब केही कारणले अब यो सबै प्रब्लमहरूले गर्दाखेरि त्यति स्मुथली गर्न सकेको छैन। हाम्रो ट्याक्सबाट आउने रिटर्न भनेको चाहिँ स्वास्थ्य बिमा नै हो, सक्नेले लिनु भनेर भनिरहेको हुन्छ कि म होइन। तर स्वास्थ्य बिमा चाहिँ कसरी चलायो भने चाहिँ म चाहिँ अरूलाई इक्जाम्पल दिन्थेँ, पहिला पहिला त्यो चिट्ठा भन्ने हुन्थ्यो नि, किन्यो सबैजना मक्ख पऱ्यो होइन, पर्ने मान्छेलाई त एकदम खुसी हुन्छ, नपर्नेलाई त ए यो होइन स्क्याम भयो जस्तो हुन्छ नि होइन। बिमा तपाईँले हेर्नुहुन्थ्यो भने त्यस्तै थियो होइन, पाउनेले त एकदम खुसी भए, अपरेसन गर्न पाए अथवा औषधि उपचार पाए, तर धेरैजनाले पाउँदैन कि, किनभने चाहिँ overload of the system, capacity building नगरिकन एकदम पपुलारिटीको लागि मात्रै यस्तो स्किम ल्याएर चाहिँ काम छ। सर्भिस डेलिभरी गर्ने ठाउँसँग समन्वय गर्नु पर्यो होइन, भनेको हस्पिटलले कतिको सर्भिस दिन सक्छ त, त्यो अनुसारको रियालिटी मान्छेले बुझ्नु पर्यो नि त। युरोलोजीकै कुरा गर्नुहुन्छ भने युकेमा एनएचएस सिस्टममा एउटा युरोलोजिस्टलाई भेट्नलाई 14 महिना वेटिङ टाइम रहेछ। इमर्जेन्सी त अब छुट्टै भयो, इमर्जेन्सी छैन भने 14 मन्थ्स। तर नेपालमा त्यस्तो हुँदैन नि, तपाईँले भोलि हेर्न पाएन भने त्यहाँ होइन बिरामीहरूले बुझ्दैनन्, इमर्जेन्सी छैन भने पनि बुझ्दैनन् कि त पैसा तिरेर अन्त जालान् होइन। त्यो हाम्रो अवेरनेस, यो एजुकेसन सबै रिफर्म हुने टाइम लाग्छ।
तर हामी कति त्यो कुरामा हामी धेरै लक्की छौँ कि हामीले चाह्यौँ भने होइन, दुःख गर्ने हो भने, अलिकति कुर्ने हो भने जस्तो सुकै जुनसुकै डक्टरलाई पनि हामी एक हप्ताभित्रमा होइन त नभए 2 दिन 3 दिनभित्रमा पनि भेट्न सक्छौँ।
एक्ज्याक्टली होइन र? तपाईँले स्पेसलिस्टलाई भेट्नलाई आफैले रोजेर भेट्न पाउँछ नेपालमा होइन?
हो नि।
बाहिर त तपाईँले फ्यामिली डक्टर जिपीहरूकोबाट जानुपर्ने होला होइन, फिल्ट्रेसन त्यहाँबाट पनि हुन्थ्यो होला।
अनि
हाम्रोमा टिचिङमा पनि त्यही छ कि तपाईँले भन्नुहुन्छ भने हामी सामान्य जुन अरूले गर्न सक्ने सामान्य उपचार पनि स्पेसलिस्टले गर्नु पर्ने हुन्छ। सो लोड त्यसरी पनि बढ्ने भयो। अब यो त पुरा सिस्टमकै रिफर्म चाहिन्छ हेर्नु, यो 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 यसको लागि चाहिँ पब्लिक अवेरनेस बढ्नु पऱ्यो होइन। त्यो गर्दाखेरि चाहिँ स्पेसलिस्टकोमा चाहिँ पर्ने मान्छे मात्र पुग्छ, उहाँहरूको वेट टाइम पनि कम हुने भयो, स्पेसलिस्ट पनि आफ्नो सम्बन्धी मात्रै हेर्न पाउने भयो।
हो नि।
अब त्यो सिस्टम चाहिँ I think पाटनमा छ। पाटन हस्पिटलमा चाहिँ तपाईँले पहिला जिपी थ्रु जानुपर्ने हुन्छ होइन। त्यो विदेशी सिस्टम त्यही नै हो नि। अब बिस्तारै हाम्रोमा पनि सबै ठाउँमा लागू गर्नु।
त्यो अनि अर्को कुरा नि, जस्तै अब विकट ठाउँमा कुनै ठुलो दुर्घटना भयो अथवा एकदम क्रिटिकल अवस्थाको बिरामी छ होइन, उसलाई ल्याउँदाखेरि हस्पिटलसम्म ल्याउँदा त उसलाई त्यो बिचमा गरिने केयर ले ऊ बाँच्न सक्छ नि त। त्यो टेलिमेडिसिन टाइपको त्यो पनि विकास गर्न जरुरी छ नि।
हजुर हजुर ठाउँ ठाउँमा छ है अहिले इन्टरनेट।
छ है।
अब आजभोलि इन्टरनेट प्रायः ठाउँमा राम्रो छ होइन, टेलिमेडिसिन छ।
त्यही त, राम्रो छ।
आजभोलि पेरिफेरीमा धेरैजना विशेषज्ञ डक्टरहरू नै छन् होइन। अब स्कलरसिपले गर्दाखेरि 2 वर्षको बन्ड हुन्छ, धेरैजना स्पेसलिस्टहरू देशैभरि छरिएको छ होइन। अब म्यान पावर र इक्विपमेन्ट दुवै चाहियो त्यसको लागि। टेलिमेडिसिन त डेफिनेटली पोसिबल छ। टेलिमेडिसिन यस्तो छ, अस्पताल आफैले सेटअप नगरे पनि अहिले त हाम्रो सामाजिक सञ्जालहरू यति छ नि त, भिडियो कल गर्न सकिन्छ।
हो नि।
तपाईँले भन्नुहुन्छ भने हाम्रैबाटै पास गरेको डक्टरहरूले पनि कुनै जटिल इमर्जेन्सी बाहेक कुनै जटिल अपरेसन गर्नु पऱ्यो भने पनि त आफ्नो सिनियरलाई कल गर्ने, केस डिस्कस गर्ने, यो त चल्छ चल्छ, मजाले चल्छ।
हो है। त्यो भयो भने त धेरै सजिलो भयो नि त। सबैतिर सबैजनाले सबै थोक जानिएको हुँदैन, तर गर्नुपर्ने अवस्था पनि आउँछ।
हजुर, सबैतिर टिम पनि त हुँदैन नि होइन।
हजुर।
पेरिफेरीमा बस्नेलाई गाह्रो छ, पेरिफेरीमा एक्लै लिमिटेड म्यान पावर र लिमिटेड रिसोर्सेसमा काम गर्नु परिरहेको हुन्छ, सल्लाह गर्नलाई हुँदैन मान्छे। अपरेसन गर्दाखेरि यो के गरौँ भनेर डाउट भयो भने सल्लाह गर्ने मान्छे हुँदैन। त्यस्तो बेलामा अहिले त धेरै सजिलो छ नि त, वाट्सएप भाइबरले धेरै भिडियो कल गर्न मिल्छ, हाम्रो साथीभाइमा चल्छ, गर्छ।
अब अलिकति छोटो छोटो प्रश्नहरू छन् होइन, हामीले होइन दिनमा कति पटक पानी पिउनुपर्छ?
हजुर, दिनमा तपाईँको पिसाब अघि हामीले कुरा गरे जस्तो एटलिस्ट 1.5 लिटर जति निकाल्ने हिसाबले चाहिँ पानी पिउनु पर्यो। पानी पिउँदाखेरि चाहिँ 1 ग्लास 2 ग्लास गरेर खाने, एकैचोटि मेरो कोटा पुऱ्याउनु पर्छ भनेर 1 लिटर खाएर भएन। म चाहिँ त्यो के भन्छु भने झरीको त्यो असार साउनको झरी जस्तो एकछिन मात्र खाने, दिनभरि नखाने चाहिँ नगरौँ।
झर्र झऱ्यो अनि बन्द भयो होइन।
एक्ज्याक्टली, थोरै थोरै खाने, टाइम टाइममा खाने
यो पिसाबको रङले होइन मानिसको स्वास्थ्य स्थितिलाई इङ्गित गर्छ?
गर्न सक्छ। नर्मली पिसाब अलमोस्ट पानी जस्तो त हुँदैन, अलिकति पहेँलो चाहिँ हुन्छ होइन। तर गाढा छ भने पानी नपुगेको भनेर बुझौँ, पिसाबकोमा रातो छ भने रगत हो कि त्यो भनेर बुझौँ होइन। र डार्क कलरको आएको छ भने चाहिँ किडनीमा ब्लिडिङ भएर पछिको चोक्टाहरू छ कि त्यस्तो गरेर बुझौँ। सो रङले पनि धेरै ऊ चाहिँ हामीलाई सङ्केत चाहिँ दिन्छ
बारम्बार पिसाब लागिरहन्छ नि कसैलाई होइन, यो रोगकै सङ्केत हो?
हुनसक्छ है। छिनछिनमा पिसाब लाग्ने ओभर एक्टिभ ब्ल्याडर भन्छौँ हामीहरू होइन।
हजुर।
पिसाब पोल्ने, पिसाबमा छिनछिनमा जानु पनि इन्फेक्सनमा पनि हुन्छ। तर बारम्बार पिसाब लाग्ने गर्दाखेरि सबै रिपोर्ट नर्मल, तर बारम्बार पिसाब लाग्ने चाहिँ ब्ल्याडर ओभर एक्टिभ हुँदाखेरि।
ए
धुम्रपान र सुर्ती यहाँ पनि जोड्न चाहेँ है, यो इरिटेन्ट हुन्। र कफी र चिया पनि, स्पेसली ग्रिन टी अहिले धेरै खान्छन् होइन, त्यसले चाहिँ बारम्बार पिसाब लाग्यो भनेर तर सबै रिपोर्ट नर्मल छ भनेर आउँछन्। आफ्नो बानीमा पनि एकछिन हामीले फोकस गर्नुपर्ने हुन्छ।
हाम्रो बानीको कारणले पनि, कारण पनि बानी पनि कारण बन्न सक्छ।
धेरै रिपोर्ट कागज धेरै ठाउँको होइन देखाएको पर्चीहरू लिएर आउँछन्, मेरो सबै ठाउँमा देखाइसकेँ, मलाई ठिक भएन, पिसाब चाहिँ लाक्को लाइछ लाक्को लाइछ भनेर कुरा गर्दाखेरि मैले 3वटा कुरा सोध्छु है। चुरोट सुर्ती के छ, चिया कफी कति लिनुहुन्छ, इनर्जिङ सोडाहरू होइन र अल्कोहल। यो सोद्धाखेरि एउटा न एउटामा पर्छन् पर्छन्। सो बिहेभियरल थेरापी भन्छौँ हामीहरू होइन, कसरी गर्ने के गर्ने।
हजुर।
अभियसली इन्फेक्सन यताउता सबै रुल आउट गरिसकेपछि पनि बारम्बार पिसाब लाग्ने चाहिँ ओभर एक्टिभ ब्ल्याडर धेरै कमन छ एक्चुली।
हाम्रो किडनी स्वस्थ राख्नको लागि तिनवटा एकदम सुनौलो बानीहरू के के हुन्?
प्रशस्त पानी पिउने एकदम सजिलो छ है। नर्मल खाना खाने, नुन कम, रातो मासु कम है, खानपिनमा यही नै हो। र व्यायाम है।
ओभरअल हाम्रो हेल्थ मेन्टेन गर्न, ओभरवेट नहुन दिन होइन, र राम्रो बानी भनेको चाहिँ यो स्मोकिङहरू र सुर्तीजन्य कुनै पनि वस्तु। अहिले त बच्चा यङ्स्टर्सहरूमा भेपको एकदम चलन छ, हुक्का होइन, यो सबै स्मोकिङकैमा अन्डरमा आउँछ, यिनीहरूबाट टाढा बस्ने।
अनि यो युरोलोजीसँग सम्बन्धित जुन समस्याहरू, रोगहरू छन् नि, हाम्रो मूत्र रोग भन्छौँ होइन नेपालीमा भन्दा, मूत्र रोग नहोस् भनेर अथवा त्योबाट बच्नको लागि एकदमै ध्यान दिनुपर्ने तिनवटा प्रमुख।
हजुर। पथरीको लागि पानी नै आयो फेरि होइन, पथरी हुन नदिन र भइसकेको बगाउन कोसिस गर्नलाई पानी धेरै खाने। प्रोस्टेटको लागि चाहिँ एज सच त्यस्तो औषधि अथवा केही भन्ने चाहिँ हुँदैन होइन, तर पिसाब धेरै बेर रोकेर बस्ने बानी नगर्ने होइन, जति रोके झन् पछि पिसाब गर्न गाह्रो हुन्छन्, स्पेसली उमेर लागिसकेपछि। र धुम्रपानहरू बन्द गर्ने। यदि तपाईँलाई पिसाबमा समस्या हुन थाल्यो, तपाईँले धुम्रपान चिया कफी धेरै लिनुहुन्छ भने चाहिँ यो बानीले चाहिँ अब छोड्नु पर्यो है। र क्यान्सर प्रिभेन्ट गर्न पनि उत्तिकै मद्दत गर्छ।
अगाडि नै पत्ता लगाउन सक्यो होइन। डाक्टर साहब, जस्तै नि पुरुषहरूको निसन्तानको जुन समस्या हुन्छ होइन, त्यो चाहिँ अब विशेष गरी यहाँहरूले नै हेर्नुहुन्छ, खास के कारणले पुरुषहरूमा निसन्तान हुन्छ त?
यसो छ, धेरै जसो अहिले हाम्रो टोल टोलमा फर्टिलिटी सेन्टरहरू आएका छन्।
छन्।
हामीले कतिजनालाई पाउँछौँ कि वर्षौँसम्म पुरुषहरूलाई चाहिँ फर्टिलिटी एक्सपर्ट भनेर ले हेरेर आउँछन् र उहाँको एक्जामिनेसन पनि गरे आउँदैनन् है, बेसिक जाँच पनि गरे आउँदैनन् र सप्लिमेन्ट्सहरू दिइरहेको हामीले पाउँछौँ होइन। र त्यसैले गर्दाखेरि चाहिँ युरोलोजिस्टकोमा जाम होइन, सुरुमा चाहिँ युरोलोजिस्टले चाहिँ हामी बेसिक एक्जामिनेसनबाट सुरु गर्छौँ र निसन्तान हुने कारणमा चाहिँ धेरैजनाको चाहिँ वीर्यको मात्रा अथवा क्वालिटी नराम्रो भएको देख्छौँ हामीहरू, ओलिगोस्पर्मिया भन्छौँ।
हजुर।
वीर्यको हुनुपर्ने जति मात्रा नहुनु र हुनुपर्ने जति क्वालिटी नहुनु देखिन्छ। अब यसको कारणहरू चाहिँ जन्मजातै अन्डकोशहरू, टेस्टिसहरू होइन राम्रोसँग डेभलप नभएको, पहिला केही इन्फेक्सन, पहिला हामी मम्स भन्छौँ हाडे होइन, यिनीहरूले गर्दाखेरि सुन्नेको, चोट लागेको, यी कारणहरू छन् कि होइन। अर्को भनेको चाहिँ वीर्य बने पनि बाहिर आउन नलीहरू ब्लक भएको है, त्यसैले गर्दाखेरि चाहिँ एक्जामिनेसन पार्ट होइन, बिरामीलाई जाँच गर्ने, फिजिकली छोएर हेरेर गर्ने जाँच चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र सँगसँगै गर्ने अब भिडियो एक्सरेहरू हुन्छन् होइन, यिनीहरूले चाहिँ हर्मोनको लेभलहरू रगतमा हेर्न सकिन्छ, के कारणले गर्दाखेरि वीर्य बनि नराखेको हो कि बनेर बाहिर नआइरहेको हो हामी छुट्याउँछौँ, अब्स्ट्रक्टिभ कि होइन बन्नमै कमी, त्यो छुट्याउनु पर्ने हुन्छ। अब कारणै भन्नु पर्दाखेरि चाहिँ धेरैजनामा चाहिँ ठ्याक्कै यो कारण भनेर चाहिँ भेटिरहेको हुँदैन है।
यो हाम्रो खानपान जीवनशैलीले कतिको प्रभाव पारेको छ?
फेरि पनि चुरोट र गाँजा है, धेरैजनाले चाहिँ एकदम रिक्रिएसनल ड्रग्सहरू खान्छन् होइन, यिनीहरूले पनि फर्टिलिटीमा धेरै फरक पार्छ।
हजुर।
र स्टडीहरूले भनेको छ तातोपन, अन्डकोश नेचरले बाहिर ल्याउनुको कारण चाहिँ अरू जिउको टेम्परेचरभन्दा त्यसलाई चाहिँ 2 डिग्री सेन्टिग्रेड कम चाहिने हो, त्यसमा चाहिँ यो चाहिँ वीर्यहरू राम्रो बन्छ।
कम, हो।
तर धेरै तातो पानीमा नुहाउने, धेरै तातोमा बस्ने होइन, अब अहिले त ल्यापटप पनि हो वान अफ the causes होइन, काखमा राखेर बस्ने, तातो जुन हुन्छ त्यसले गर्दाखेरि टेम्परेचर, यिनीहरू कुराहरू चाहिँ one of the major causes हो।
ओ हजुर।
त्यो चाहिँ समयमा नै बानीहरू राम्रो गऱ्यो भने चाहिँ होइन यिनीहरू चाहिँ फेरि पनि वीर्यको क्वान्टिटी र क्वालिटी बढाउन सक्छ।
जस्तै नि यसको क्वालिटी बढाउनको लागि औषधिहरू हुन्छ अथवा के हुन्छ?
छन्। यसमा चाहिँ हाम्रो इन्जाइम, यो भिटामिन्सहरू, कोइन्जाइम्सहरू, यिनीहरू चाहिँ हुन्छन् जसले हेल्प गर्छ भन्छ होइन।
हजुर।
2-4 महिना हामीहरू दिएर ट्राई पनि गर्छौँ। तर त्यसको लागि चाहिँ के थाहा हुनु, हामीले के याद गर्नु पऱ्यो भने चाहिँ त्यो कपालको एज कति छ होइन, स्पेसली वाइफको एज कति छ, हामीसँग यो सबै गरेर इम्प्रुभ हुनेलाई टाइम दिनलाई टाइम छ कि छैन, उहाँ कहिले आउनु भएको छ, यो सबै चाहिँ फ्याक्टरहरू प्लेमा आउँछ होइन। भनौँ न यङ कपाल छन्, 1-2 वर्षदेखि ट्राई गरिरहेका छन् भने चाहिँ, र वीर्यमा चाहिँ वीर्य नभएको होइन कि कमी अथवा मोटिलिटी भन्छौँ हामी, मोर्फोलोजी अलिकति कम छ भने चाहिँ यस्तोमा ट्राई गर्न सकिन्छ। वीर्य नै नबनेको अथवा नभएको, अन्डकोश नै सानो भएको होइन, यस्तो छ भने चाहिँ औषधिले अब हुँदैन, त्योभन्दा एक स्टेप अगाडि जानु पऱ्यो हामीहरू।
हुँदैन। जुन ब्लकेजको कुरा गर्नुभएको थियो अघि हजुरले होइन, त्यसमा चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ कि के हुन्छ? ब्लकेज कसरी खुल्छ?
हामी कसरी बुझौँ भने टेस्टिसले वीर्य बनाउने भयो र नलीले बाहिर ल्याउने भयो।
हजुर।
त्यो नली बनेको छ कि छैन त, कन्जेनाइटल कजेसहरू हुन्छ, त्यसैले छामेरै हेर्नुपर्ने हुन्छ, होइन?
हजुर। ए
त्यो नली कहाँ ब्लक भयो भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। कतिजनाको चाहिँ बाहिर प्रोस्टेटमै खुल्ने हो, त्यो नली पनि प्रोस्टेटकैमा खुल्ने हो, त्यहाँ पनि ब्लक भइरहेको हुनसक्छ, होइन?
ए
सो अपरेसनले हुने हो कि होइन, होइन? कतिजनाको चाहिँ नली खोलेर मात्र पनि हुन्छ, कतिजनाको चाहिँ नली नै नभएको हुनसक्छ र खोल्न नमिल्ने ठाउँमा हुनसक्छ, हुन्छ, कन्जेनाइटल नै एब्सेन्टहरू हुन्छ, होइन?
ए त्यो नली नभएको पनि हुन्छ है? ए
यो हामी त्यसैले चाहिँ फिजिकल्ली छामेर हेरेरै भन्दा अन्डकोष मात्र भएर होइन, त्यसबाट प्रडक्ट निकाल्नलाई नली पनि त चाहियो नि।
हो नि, हो नि, त्यही त। अब डाक्टर साहब, कतिपय चाहिँ सबै यसमा चाहिँ महिलाहरूकै अझ अहिले त धेरै प्रविधिको विकास होइन, औषधि उपचार त्यो बढी भएको छ र बुझ्ने मान्छे पनि बढी भएर अहिले यो देखिन थाल्यो। नभए त अहिले 10-15 वर्ष अगाडिसम्म हो भने बच्चा भएन भनेर अर्को बिहा गर्ने, अर्को बिहा गर्ने अवस्था थियो होइन। तर कतिपय समस्या पुरुषमा पनि त हुँदो रहेछ।
अब हाम्रोमा त आउने नै पुरुष भएको हुनाले म त्यो भागले भन्न सक्छु कि धेरैजनाको हुन्छ।
हो नि, अनि
इनफ्याक्ट जति पुरुषमा हुन्छ त्यति नै प्रब्लम महिलामा पनि हुन्छ, इक्वल हुन्छ भनेर भन्छौँ हामीहरू, होइन?
हुन्छ हुन्छ।
त्यसैले कहिलेकाहीँ चाहिँ दुवैमा पनि हुनसक्छ, तर त्यसमा एउटै व्यक्ति मात्र होइन, त्यसैले दुवै व्यक्तिको जाँच गर्नु पर्यो। युजली फर्टिलिटी सेन्टर्सहरूमा चाहिँ हाम्रो गाइनेकोलोजी कलिगहरूले नै महिलाको भाग हेर्नुहुन्छ, तर युरोलोजी मेलको भागलाई चाहिँ हामी युरोलोजीले नै हेर्छौँ।
हजुर। कुन खानेकुराले किडनीलाई बढी हानि गर्छ?
सुर्ती बाहेक धेरै नुन र चिल्लो।
पानी धेरै पिउने कि नुन कम खाने?
नुन त नर्मल खानुपर्छ, पानी चाहिँ धेरै पिउनु पर्यो।
हजुर। हजुरको ओटीभित्रको सबैभन्दा सक्सेसफुल क्षण
धेरै छन्।
सम्झिन मन लाग्ने?
त्यो ट्रान्सप्लान्ट गरिसकेपछि टेबलमा नै नयाँ भनौँ, उसको लागि नयाँ ट्रान्सप्लान्ट किडनीले पिसाब बनाउन थाल्छ कि, अनि त्यो बेलामा चाहिँ हरेकचोटि गर्दाखेरि चाहिँ साह्रै रमाइलो लाग्छ।
है
टेबलमै त्यही नै जोड्ने बित्तिकै पिसाब बनाउन थाल्छ, होइन?
हो है
त्यो चाहिँ एभ्री टाइम चाहिँ एकदम खुसीको क्षण हुन्छ हाम्रो लागि।
है, त्यतिखेर पनि सुरु हुन्छ है पिसाब बनाउन, त्यहाँ त त्यहीँ देखिन्छ त।
सुरु हुन्छ। हामीले मूत्रनलीलाई थैलोमा जोड्नुभन्दा अगाडि नै रगतको नसाहरू जोडिसकेपछि त्यहीको त्यही पिसाब बनाउन थाल्छ।
आहा।
त्यो चाहिँ एभ्री टाइम एकदम खुसी लाग्दो मोमेन्ट हुन्छ हामीलाई।
यहाँहरूलाई बिरामीले सबैभन्दा धेरै सोध्ने प्रश्न?
के खानुहुन्छ, के खानु हुँदैन,
डाक्टरहरूले आफ्नो स्वास्थ्यको इग्नोर गर्छन्?
एकदम बोल्न सजिलो छ, गर्न गाह्रो हुन्छ नि त, होइन? हामी धेरै एडभाइस दिन्छौँ, आफै फलो गर्दैनौँ। आफ्नो लागि टाइम निकाल्ने बानी कमैको हुन्छ।
है, किडनी ट्रान्सप्लान्ट गर्नुहुन्छ होइन, एक शब्दमा भन्नुपर्दा किडनी?
लाइफ।
ड्युटी रातिको कि दिन?
दिउँसो निन्द्रा सबैलाई प्यारो।
स्वस्थ जीवनको लागि एउटा म्यासेज।
आफ्नो हेल्थमा इन्भेस्ट गरौँ, टाइम निकालौँ।
यो किडनी बचाउन अथवा यो मूत्र रोगबाट बच्नको लागि हामी सबैले होइन, यो विशेष गरी हजुरले त्यहीँ हेरेर भनिदिनु भए पनि हुन्छ, यहाँका बिरामी, यहाँले जो जो बिरामीहरू हेरिरहनु भएको छ, कस्तो कस्तो क्रिटिकल अवस्थामा पुराका बिरामीलाई पनि यहाँहरूले बचाउनु भएको छ होइन, लगायत ती बिरामी लगायत सम्पूर्ण आम मानिसहरूलाई भनिदिनु न, हामीले के कुरामा ध्यान दिनुपर्छ?
स्वस्थ जीवनको लागि नर्मल खाना खाने, व्यायाम रेगुलर गर्ने र एटलिस्ट सालमा एकचोटि चाहिँ सामान्य चेक जाँच चाहिँ गरौँ। धेरै कुराहरू चाहिँ इनिसियल स्टेजमा नै हामीले पक्ड्यौँ भने चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यसले प्रब्लम दिनु कम गर्न सकिन्छ र रोकथाम गर्न सकिन्छ। जस्तै भनौँ, सानोतिनो क्यान्सर छ भने अङ्ग बचाएर पनि क्यान्सर मात्र पनि फाल्न मिल्छ किडनीमा, होइन? त्यही कुरो फैलिसकेछ भने चाहिँ अब क्योर होइन कि कन्ट्रोलमा जानुपर्ने हुन्छ।
Thank you, thank you so much.
धन्यवाद।